नमस्कार। आज हामी विशेष कुराकानी लिएर उपस्थित भइसकेका छौँ। हामीसँग साहित्य, मुन्दुङविद तथा राजनीतिक विषयमा आफ्नो प्रष्ट विचार राख्ने व्यक्तित्व हुनुहुन्छ हर्क योङहाङ लिम्बू। स्वागत छ तपाईँलाई।
सेवारो नमस्ते।
आजभोलि केमा व्यस्त हुनुहुन्छ दाइ?
अब राजनीतिक विश्लेषणको लागि ठाउँ ठाउँमा मञ्चमा बोलाउँछन्, बोलिदिन्छु। र राजनीतिक विषयवस्तु भनेको देशको अन्तिम सत्य पनि हो। त्यसैले राजनीतिक चेतना हुनुपर्छ। राजनीतिक चेतना बिना चाहिँ अलिकता जीवन अधुरो रहन्छ। त्यसै विषयवस्तुमै बढी म फोकस भएर बोल्ने गर्छु, लेख्ने गर्छु।
अहिलेको समयमा चुनाव सकिसक्यो र अब नयाँ सरकार बन्दैछ। अब यो नयाँ सरकारको जुन परियोजना भइरहेछ, कामहरू भइरहेको छ नि, यसको विषयमा सूक्ष्म अध्ययन गर्दाखेरि के के भेट्नुहुन्छ तपाईँले?
अहिलेको राजनीतिक विश्लेषण गर्दा चाहिँ अलि हतार हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, यो राजनीतिक अहिलेको अवस्था भनेको चाहिँ देशको लागि खासै शुभ सङ्केत देखिँदैन। तेस्रो कुरो, किनकि राजनीतिक गठन गर्नुभन्दा, मन्त्रीहरू तयारी गर्नुभन्दा अगाडि नै देशमा निकै अप्ठ्यारो परिस्थितिहरू छ र देशी विदेशीहरूको आँखा परिराखेको अवस्थाहरू छ। किनभने नेपालमा विश्वका एउटा शक्तिमान राष्ट्रका राजनीतिक, रणनीतिक, कूटनीतिकारहरू चाहिँ नेपालमा प्रशस्त रूपमा उपस्थित हुनु भनेको नेपालका लागि शुभ सङ्केत होइन। भनेको मतलब के हो भन्दा अब नेपाल अहिले जे जस्तो आउटलेटमा देखिँदैछ, भित्री रूपमा त्यो छैन। जस्तो भर्खरै अब इलेक्सन सिद्धियो, इलेक्सन सिद्धिने बित्तिकै प्रत्येक नेपाली जनताको चुलाहरू धेरै महँगो भएको अवस्थाहरू छ, महँगिएको अवस्थाहरू छ। अब यसको मतलब यसलाई कसरी व्यवस्थापन गर्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो।
यो महँगाई त अब बाहिरको हो नि त।
बोल्नु र गर्नु फरक चिज हो। मान्छेले राजनीति गर्छु भनेर जब राजनीतिक मात्र बोल्न जान्नु राजनीतिक होइन। राजनीतिभित्र कूटनीतिक हुन्छ, रणनीति हुन्छ र रियालिटीभित्र देशको, भूगोलको, राज्यको तिनटै नर्म्सहरू चाहिँ बुझेर व्याख्या विश्लेषण गर्न सक्ने र फिल्डमा उत्रेर काम गर्न सक्ने हुनुपर्छ। अहिलेको अवस्था निकै जटिल अवस्था छ, अप्ठ्यारो अवस्था छ। अब देशमा यही परिस्थिति भइरह्यो भने हामी नेपाली रहन्छौँ या रहँदैनौँ, त्यसमा चाहिँ हामी 3 करोड नेपाली जनताले चेतनासहित सोच्नुपर्ने अवस्थाहरू आइराखेको छ।
अब तपाईँले उपभोग्य सामानहरूको मूल्य वृद्धि भन्नुभयो होइन, यो त मध्यपूर्वी क्षेत्रमा भएको जुन युद्ध भइरहेको छ नि, त्यो कारणले गर्दाखेरि अब यो पेट्रोलियम पदार्थहरू मूल्य वृद्धि भयो हो, त्यसले गर्दा नै वृद्धि बढ्यो हो नि त। यो त नयाँ सरकार चेन्ज भएर अनि यो उपभोग्य सामानहरू वृद्धि त भएको होइन होला तपाईँको विचारमा त?
होइन, इलेक्सनभन्दा अगाडि पनि त उता त युद्ध त सुरु भइसकेको अवस्था थियो नि त, त्यतिखेर त ठिकै थियो नि त।
त्यो सरकार चेन्ज भएपछि त्यो युद्ध त यस्तो थियो नि त, त्यो युद्ध हुँदा हुँदै सुरुमै त अहिले त समतल नै भइरहन्छ नि त माहौल। त्यो पहिलाको स्टक सामानहरू स्टकले त पुरा गर्दै गर्छ, अब नयाँ आउँदाखेरि त अब बढेर आउने हो नि त।
अनि ठिकै छ ल, ठिक छ। पेट्रोलियम पदार्थको कुरो त त्यो अरे एउटा कुरो, खाद्यान्न के भयो त? कृषि प्रधान देशमा चाहिँ के कारणले चाहिँ भाउ बढ्यो?
पेट्रोलियम पदार्थ
एउटा तपाईँ 1 लिटर तेलको चाहिँ तपाईँको 10-15 रुपियाँ बढ्नु भनेको त्यो रेला हो, त्यसको भल्युममा हिसाब निकाल्नुहोस् त कति हुन्छ।
त्यही हिसाबमै रेट बढ्ने हो नि त।
हरेक नुन तेल चामल सबै स्वदेशी उत्पादनका कुराहरू पनि तपाईँको आर्टिफिसियल चाहिँ महँगाइको कुरो भएको छ। त्यसलाई चाहिँ यो तरिकाले कसरी बुझ्ने?
यस्तो छ, नेपालमा अहिलेसम्म खाद्यान्न सामानहरू बाहिरबाट नै किनेर खाइरहेको छ धेरै कुराहरू चाहिँ।
अधिकांश
सब्जी पनि बाहिरबाट आउँछ हुन्छ।
नेपालमै उत्पादन हुन्छ, नेपालमै उत्पादन हुन्छ। कतिपय यहाँबाट त तपाईँको चाहिँ भुसको रेटमा जाने अनि भनौँ सुनको भाउमा चाहिँ किनेर खाने हाम्रो अवस्थाहरू छ।
अब
त्यो संयन्त्रहरूले किन भन्दा नेपाल सरकारको हाम्रो नेपाली कर खाएर बस्ने त्यो विभिन्न निकायहरूले किन यसलाई चाहिँ व्यवस्थापन गर्न सक्दैन?
त्यो त अबको सरकारले गर्ला नि त, अब बल्ल सरकार बन्दैछ,
गर्न सक्नुपर्छ कि पर्दैन?
त्यो त गर्छु भनेको छ त।
त्यसैले गर्छु भने पद मात्रै ओगट्ने हो, पद मात्रै ओगटेर हुन्छ।
सुन्नु, यो काम चाहिँ पहिलाको सरकारले गर्न सकेन किन? त्यो पनि त थियो नि त यसमा।
अनि पहिलाको सरकारको त स्थिर त थियो नि कमसेकम।
पहिलाको सरकारले गरेको भए त अहिले समस्या समाधान हुन्थ्यो नि त।
पहिलाको
सुशीला कार्कीको प्रधानमन्त्री कालमा त कमसेकम अलिकता व्यवस्थित थियो त।
त्यो त
जब इलेक्सन गरेर नयाँ सरकार आउने बित्तिकै गठनै नभइकन यो अवस्था बढ्नु भनेको त्यो रेला हो, त्यो चान्चुन हो, त्यो कुनै रेला हुन्छ?
नयाँ सरकार त आएकै छैन त, नयाँ सरकार त आएकै छैन नि अझै।
तपाईँ हामीले परामर्श गर्दा कति सजिलो छ, हाम्रो प्रत्येक गृहिणीहरूले कति दुःख छ, हामी हरेक काठमाडौँमा तपाईँको डेरा लिएर बस्नेहरूको अवस्था कस्तो छ त्यो बुझ्नु पर्दैन तपाईँ हामीले।
यस्तो छ नि त,
एउटा तेलको मूल्य त 10-15 रुपियाँ बढ्नु भनेको चाहिँ त्यो भल्युममा चाहिँ हिसाब गर्नुहोस् त,
त्यो वृद्धि भएको सुन्नु, त्यसमा चाहिँ त्यो आउने ठाउँै बन्द भएपछि त मूल्य वृद्धि जसरी नै हुन्छ नि।
लाखौँ करोडौँको तपाईँको चाहिँ तपाईँको के स्टक सामानहरू छैन होला अहिलेसम्म?
स्टक त 5 महिना अगाडिदेखि आन्दोलन सुरु भयो, युद्ध सुरु भयो हो। त्यो युद्धको 5 महिनासम्म त थेग्यो नि त। अब त सकिएपछि त कसरी हुन्छ? कन्ट्रोल त हुँदैन।
के नेपाल सरकार निकायले त्यसले चाहिँ यो अवस्थाहरू आउँछ भनेर ब्याकअप सहित काम गर्नुपर्छ कि पर्दैन?
ब्याकअप त गरे हो त, 5-6 महिनाको 5-6 महिनाको ब्याकअप त गरे हो त।
आफ्नो जिम्मेवारी पद गर्नुपर्छ कि पर्दैन? प्रत्येक नेपालका मन्त्रालयका विभागका त्यसको विभिन्न नियुक्ति भएर त्यो जीएम पड्काएर बस्नेले के तलब मात्रै बुझ्ने हो? तलब मात्रै बुझ्ने हो?
तपाईँको विचारमा सुशीला कार्की सरकारले
त्यसले गर्दा हरेक क्षेत्रमा चाहिँ व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? हो, त्यसैले त हरेक क्षेत्रमा विषयगत ज्ञाता हुनुपर्छ, राम्रो मान्छे हुनुपर्छ, हाम्रो मान्छे हुनु हुँदैन भन्ने बारम्बार हामीले व्याख्या विशेष राजनीतिसँग जोडेर व्याख्या गर्ने गर्छौँ। त्यसैले यी यस्ता कुराहरूमा चाहिँ हरेक क्षेत्रमा हामीले चाहिँ किन क्वालिफाइड मान्छेहरू पुग्नु पर्दछ। तर यहाँ समस्या केही भइदियो, एकदम देश जेसुकै होस्, जनता मरे मरुन्, आफू भए पुग्ने यो मानसिकतालाई देश भन्छ। हाम्रो देश निकै अप्ठ्यारो परिस्थितिमा गुज्रिराखेको अवस्था छ। देश सिमाना हो, सिमाना सबै अस्थिर छ। मुलुक भूगोल हो, भूगोल सबै बाँझोपन छ। राज्य फुलबारी हो, फुलबारीभित्रका हरेक जाति प्रजाति फुलहरू फक्रिन पाएको छैन, फुल्न पाउनु छैन, तपाईँको त्यो सुगन्ध बास्नाहरू दिन सकेका छैन। यो ढङ्गले चल्यो भने देश के होला त तपाईँ हाम्रो अविगत।
अब यस्तो छ नि त,
त्यसैले अब यो देश
भन्नु न,
धेरै अप्ठ्यारो अवस्थामा छ। त्यसैले गर्दा यो देश बचाउने पार्टी वा दल, देश सकाउने दोहन गर्ने पार्टी वा दल, कुन चाहिँ राजनीतिक दल वा पार्टीले हामीले रोज्दा हाम्रो अनुकूल छ, नेपाल राष्ट्र राष्ट्रियताको बारेमा चाहिँ राम्रो काम गर्छ, त्यो 3 करोड नेपाली जनताले बुझ्ने दिन आइसकेको छ। त्यसकारण पनि अबका दिन भनेको तपाईँ हामी जाति, पार्टी, धर्म व्यक्तिगत स्वेच्छामा छोडेर समग्र 3 करोड नेपाली जनता भएर कसैको अन्धभक्त भक्त झोले नबनिकन चेतनासहित यो देश बनाउन, सजाउन र बनाउनको लागि तपाईँ हामी नेपाली जनता अब सचेत भएर अगाडि बढ्नुपर्छ। यदि त्यो अहिले पनि त्यो गर्न सकेनौँ, यो पार्टी, यो जाति, यो धर्म भनेर व्याख्या विश्लेषण गर्न थाल्यौँ भने झन् त्यसलाई चाहिँ तपाईँको चाहिँ खण्डीकरण गरेर तपाईँ हामीलाई विश्वभरिको सबैभन्दा गरिब कुकुरले नपाउने जनता बनाउँदैछन् राजनीतिक दलहरूले। त्यसैले गर्दा राजनीतिक दल, पार्टी र त्यसका नेतृत्वहरू कतिको फेयर छन्, को कतिको पानीमाथिको ओभानो छ। त्यसैले अब मुहान हेर्नु पर्यो। मुहान सफा भयो भने धारा आफै टुटी आफै सफा हुन्छ।
तपाईँले भनेको विचारमा जुन अहिले बन्दै गरेको सरकार त अझै बनिसकेको छैन, उसले काम कार्य नै गरेको छैन, त्यो सरकारलाई त दोष लाउन मिल्दैन होला नि त।
अनि बनिसक्यो कमसेकम तपाईँको चाहिँ त्यो जितेर आएपछि चाहिँ अब आफ्नो तपाईँको चाहिँ खाकाहरू तयार पार्नु पर्दैन।
खाका तयार पार्न त
अहिले तपाईँको चाहिँ के अहिले लाखौँ करोडौँ खर्च गरेर त्यो तपाईँको चाहिँ योगा गर्दै हुन्छ, तपाईँको टिकटकमा लाइभ बस्ने हो। हाम्रो सभासदहरूको काम त्यो हो।
को लाइभमा बस्यो?
तपाईँले कति तपाईँ टिकटकमा कतिले अहिले तपाईँको चाहिँ सेलिब्रेसन गरिराखेका छन्, भाइरलका तपाईँको चाहिँ टिकटकमा नाचिराखेका छन्, हाँसिराखेका छन्, मोज मस्ती गरेका छन्।
तपाईँले कहाँ देख्नुभयो टिकटकमा लाइभ बस्यो? अहिले जितेका सांसदहरू
कुनै यो तरिका सांसद सभासद भने के हो? नीति निर्माण गर्ने ठाउँमा गएर चाहिँ एउटा गम्भीर रूपमा चाहिँ देश र नेपाली जनताको बारेमा बोल्ने हो कि होइन? आफ्नो आफ्नो क्षेत्रबाट गठन हो भने भनौँ, त्यसको त सिनारी त देखियो त, कुनै एउटा तरिका हो।
बोल्ने टाइम त भएकै छैन त, अझै बोल्ने ठाउँमा गएकै छैनन्। सिनारी के भयो भने तपाईँ प्रशिक्षण भइरहेछ अहिले, कसरी बोल्ने कसरी काम गर्ने भन्ने कुराहरू बनिरहेछ त।
जसो के को परीक्षण थियो हरेक त्यो अहिले भनौँ खोलेर हेर्नुहोस् त, तपाईँको टिकटकमा तपाईँ चाक नाक हलाएर चाहिँ एकदम दुनियाँभर संसारभरि हेर्दैन त्यो कुराहरू। अहिले इन्जोयमेन्ट गर्ने हो।
इन्जोयमेन्ट कहाँ भयो? इन्जोयमेन्ट तपाईँ कहाँ इन्जोयमेन्ट देख्नुभयो के
कमसेकम राजनीतिक दल सभासदहरू अहिले त एकदम समयमा अप्नाएर देश विषम परिस्थितिमा गुर्जिराखेको अवस्थामा गम्भीर रूपमा हुनुपर्छ कि पर्दैन?
यो हिसाबमा?
जस्तो एउटा उदाहरणको लागि म एउटा के भन्छु भने, चुनावभन्दा अगाडि एउटा श्रम संस्कृति पार्टीको हर्क साम्पाङले जे बोलेको थियो नि, आजसम्म कसैले बोल्न नसकेको, गर्न नसकेको दार्चुलाको घिर्लिङहरू तुइनहरू विस्थापित गरेर झोलुङ्गे पुल बनाउने भनेर चाहिँ तपाईँको नेपाल सरकारको कुनै पनि तपाईँको चाहिँ भनौँ बजेट विनियोजन नगरिकन विश्वभरि छरिएर बस्ने नेपाली जनतालाई आह्वान गरेर पैसा उठाएर बनाउन लाग्दा पनि तपाईँको त्यसलाई चाहिँ दुनियाँभरको टुपना फेदको व्याख्या गरेर अपव्याख्या भएको राखेको अवस्था छ। त्यसैले राजनीतिक दल र नेतामा एउटा चेतनशील दूरदर्शी हुनुपर्छ, किनभने इलेक्सनभन्दा अगाडि बोलेको कुरो त अहिले त उता सुरु भइसक्यो नि त। यसरी भनौँ कार्यतर्जुमा सहित भनौँ मिसन र भिजन सहित जानु पर्दैन।
यस्तो छ, सुन्नु, व्यक्तिले मात्रै गर्छु भनेर हुँदैन क्या त्यहाँ।
होइन, हर्क साम्पाङले एक्लै गर्छु भनेर गरिराखेको छ त,
एक्लै गर्छु भने त्यो काम सकिँदैन नि त।
होइन गरिराखेको छ त, हर्क साम्पाङले गरेको छ त, गरेको छ कि छैन?
सरकारको पनि सहयोग चाहिन्छ नि, सरकारको सहयोग चाहिन्छ नि त्यसमा भन्नु।
हर्क साम्पाङले गरेको छ कि छैन?
के गर्नुभयो त भन्नुहोस् न?
एक्लै होइन के गरौँ होइन, टुइन त विस्थापित गरेर त झोलुङ्गे पुल त बनाउन त यो टोलीहरू त गइसकेको अवस्था छ नि त। यो ढङ्गले चाहिँ तपाईँको प्रचण्ड बहुमत उनीहरू के अहिले चाहिँ योगा गरेर हाँसखेल गरेर यहाँ हो वा हो गरेर चाहिँ त्यो टिकटकलाई बसेर नाचेर हाँसेर हुन्छ?
टोली गएर त काम सुरु हुन त सरकार चाहियो होला नि त। फेरि
गम्भीर हुनु पर्दैन सभासदहरू?
गम्भीर छन् त नेताहरू त, गम्भीर छन्, गर्ने कुराहरू गर्ने प्लानिङ गर्दैछन्, काम गर्नु पर्यो।
के गम्भीर भनेको त्यो योगामा गएर नाचेर चाहिँ भनौँ दुनियाँभरको व्यञ्जन खाँदै गर्नु हो?
कहाँ अहिलेका सांसदहरूले काम गर्ने होइन के, नीति नियम बनाउने हो। नीति नियम बनाउनको लागि त प्रशिक्षण गर्नु पर्यो त, लिनु पर्यो नि त।
कतिपय त के हो त्यो हो ठाउँमा आउनुभयो नि त। नीति नियममा गम्भीर भएर आफ्नो विषयवस्तु के हो, मेरो निर्वाचन क्षेत्र हो, समग्र नेपालको हिमाल पहाड मेची काली के हो, वस्तुगत अध्ययनमा लाग्नुपर्छ कि पर्दैन?
अनि तपाईँको सांसदले त अब यस्तो भन्ने सुन्नु, को कहाँ योगामा बसे, कहाँ योगामा बसे देख्नु तपाईँले?
अहिले योगामा बस्ने हो, नाच्ने हो, टिकटकमा बस्ने हो, कुनै तौर तरिका कहाँ त तपाईँको पत्रकार बुझ पछाएर मलाई प्रश्न गर्नुहुन्छ, हावा तालको प्रश्न गर्छ, या कहाँ बसेको छ, के गरेको छ, नीति निर्माण गर्नुपर्छ।
ल
आफ्नो क्षेत्र मेची काली हिमाल पहाड जुन जुन ठाउँमा आफ्नो क्षेत्र छ त्यो क्षेत्रहरूमा गम्भीर रूपमा मिसन र भिजन सहित तपाईँ कार्य तर्जुमाहरू चाहिँ तपाईँको छ नोटेड गरेर अगाडि जानुपर्छ कि पर्दैन?
जब सुन्नु, जब सरकार बनेर पुग्छ नि, संसदमा पुग्छ नि, बल्ल पनि नीति निर्माण गर्ने होला त। अहिले त
गर्छु भन्नु र गरेको फरक, यो यस्तो हावा ताल यो
होइन नि, जब ठाउँमा नपुगेपछि त कसरी निर्माण हुन्छ नि नीति नियम?
अनि ठाउँमा त के जितेर आइसकेपछि ठाउँमा पुगेको होइन।
नीति नियम निर्माण गर्नको लागि त ठाउँमा पुग्नु परेन। जितेर आउने बित्तिकै सुन्नु न,
एउटा कपी डायरी चाहिँ कलम डायरी लिएर चाहिँ तपाईँको आफ्नो क्षेत्र
जितेर आउने बित्तिकै त सरकार बनेको छैन नि त। अझै सरकार बन्नको लागि पुरानो सरकारले पनि त अनुमति दिनु पर्यो त।
अनि सिनारी त देख्यो नि त, यस्तो पाराले त बनाउला र।
अनि के सिनारो देखियो, के सिनारो भयो भन्नु त?
अब निकट भविष्यमा किनभने यो तपाईँको चाहिँ वार्षिक कार्यक्रम आउँदैछ नि, बजेटको वार्षिक कार्यक्रम, फल्ना देशले यति दिएर फल्नाले ऋण मागेर त्यो भनौँ मनकल्पित गरेर हुन्छ। स्रोतहरू खोज्नु परेन, स्थानीय स्रोत हाम्रो हिमाल पहाड तराई मेची कालीको कहाँ कुन ठाउँमा के सम्भावना, त्यो स्रोतहरू खोजेर के मागेर मात्रै चलाउने? भिख माग्ने हामी नेपाली हो,
अब हुने प्रधानमन्त्रीले त हामी ऋण लिँदैनौँ भनिसक्यो त।
ऋण नलिएर के गर्ने? प्रत्येक नेपालीको टाउकोमा कति ऋण छ तपाईँलाई थाहा छ?
यहाँ जुन उठाउनु पर्ने कर हामी उठाउँछौँ भनेको छ नि त।
भन्नुहोस् त, प्रत्येक नेपालीको टाउकोमा कति ऋण छ तपाईँलाई थाहा छ कि छैन डेटा?
1 लाख रुपियाँ अराउन्ड ऋण छ, तर त्यो ऋण जुन छ नि 1 लाख पर व्यक्ति कति छ, त्योभन्दा बढी छैन।
कति अरे? त्यो हावा बोल्दैन, हावा बोल।
हेर्नु भएको छ,
होइन, पत्रकार साथीहरू अलिकति अध्ययन गरेर आउनु पर्दैन स्टेजमा आउँदा चाहिँ या फर्ममा आउँदा चाहिँ यस्तो खालको चाहिँ नगर्नुहोस् त।
भन्नु न
प्रत्येक नेपालीको तपाईँको चाहिँ आमाको कोखबाट झर्ने बित्तिकै ऋण बोकेर जन्मिनु पर्ने कुराहरू छ।
कति छ, कति ऋण छ?
यो अवस्थाहरू आउन नदिनलाई त स्थानीय स्रोत खोज्नु परेन, हिमाल पहाड तराई दुनियाँभरको गर्नु परेन।
स्थानीय सुन्नुहोस्, पुरानो जुन सरकार थियो नि, पुरानो सरकारको त्यो राजनीतिक पोलिटिक्स जुन छ नि बिचमा, त्यसले गर्दा खाएको घुसखोरीको पैसा ननिकालेसम्म सरकार बन्दैन। जबसम्म त्यो पुरानो पैसा जुन कर नउठेको पैसा उठ्छ नि, त्यही पैसाले बजेट बन्छ क्या नेपालमा।
के तपाईँलाई पनि उताबाट पालन पोषण गरेको छ क्या?
यसरी बोल्नु भनेर।
मलाई कसले पालन पोषण गर्नु पर्यो?
अनि तपाईँको त भर्सन त त्यही आयो त।
कस्तो भर्सन आयो तपाईँको? भर्सन त तपाईँको त एक करोड आयो नि त फेरि।
एक करोड लेउनी ढिपी चाहिँ त भर्सन उताबाट यो तरिकाले गर भनेर के हो, पालन पोषण गरेर त छैन।
तपाईँले पुरानो सरकारलाई पनि केही देख्नुहुन्न तपाईँ त पुरानो सरकारलाई पनि केही देख्नुहुन्न। पुरानो सरकारले के गर्यो त्यसको पनि केही भन्नुहुन्न तपाईँ।
होइन, पुरानो सरकार भने यस्तो हुन्छ, त्यही नभएर नयाँ सरकार आउनेहरूले त कमसेकम मेरो असहमतिमा यति पुरानो सरकार जो नेतृत्व गर्नेहरू पुराना पार्टीहरू काम नलागेर नेपाली जनताले नयाँ म्यान्डेट दिएको होइन, हो कि होइन?
नै पुरानो सरकारले 30-35 वर्ष खाएको त हेर्नु पर्यो नि। नयाँ म्यान्डेट त आयो, तर त्यो काम गर्ने ठाउँमा त पुगेको छैन नि त अझै।
आयो हो। त्यसैले यता सुन्नुहोस् न, एकछिन यता सुन्नुहोस् न, नयाँ म्यान्डेट र नयाँ तरिकाले जानेर लानुपर्छ भनेर जो नेपाली जनताले चाहिँ
भोट दिएर यहाँसम्म पुऱ्याए है, थाहा छ, तर तिनीहरू काम गर्ने ठाउँमा त पुगेको छैन नि त।
भोट दिएर जितेर आए नि, तर होइन काम गर्ने ठाउँ अहिले तपाईँको चाहिँ यी दुनियाँभरको त तपाईँ एउटा राजनीतिक नर्म्स हुँदैन, एउटा तपाईँको अध्यक्ष वा पनि पार्टीको त्यो एउटा उसमा चाहिँ नर्म्स, हामीले यो परिधिभित्र यति बोल्ने, यति लेख्ने, यो गर्ने भनेर एउटा तपाईँको चाहिँ प्लान वाइज जानुपर्छ कि पर्दैन? नो डाइरेक्ट प्रत्येक सभासदलाई तपाईँको क्रिपमा ल्याउनु पर्छ कि नट कसिनु पर्छ कि पर्दैन?
त्यो त भइरहेछ त, त्यही विषयमा त प्रशिक्षण चलिरहेछ त उसको।
क्रिप र नट फ्रेमिङमा ल्याउनु पर्छ कि पर्दैन? जसले के हो त तपाईँको बन्दुक छाडेको जस्तो चाहिँ जसले मुखमा जे आयो त्यही बोलेर हिँडिदिने।
कसले कसले के बोल्यो त्यो भन्नु न त। मुखमा जे आयो त्यही कसले बोल्यो,
अनि जसले भने तपाईँ पत्रकार साथीलाई त राम्ररी थाहा होला नि त, पत्रकार मित्रलाई थाहा भने बुझ पत्ता प्रश्न नगर्नुहोस् त।
कसले बोल्यो तपाईँले थाहा भएको मान्छेले भन्नु पऱ्यो नि त।
यस्तो हावा हुन्छ, क्रिप हुँदैन, फ्रेम हुँदैन, नट हुँदैन। त्यो भित्र रहेर तपाईँको छ एउटा सभासद भनेको त नीति निर्माण गर्ने तहमा पुगेको ल्यागत हैसियत बनाएको दलले आफूले मेन्टेन गर्नुपर्छ कि पर्दैन?
अब सुन्नु, अब तपाईँको यो कुरामा म भन्छु,
हावातालको भनौँ कुनै पनि हिजो होइन, हिजो बोलेको कुराहरूमा चाहिँ बाचाबन्धनका कुराहरू, जनतालाई आश्वासन दिएका कुराहरू त्यो कार्यान्वयन गर्नको लागि तपाईँको डायरी कपी कलम लिएर चाहिँ तपाईँ सबै आफ्नो निर्वाचन क्षेत्रमा यहाँको समस्या के छ भनेर अपडेटिङमा जानुपर्छ कि पर्दैन? ए काठमाडौँमा बसेर दुनियाँभरको चाहिँ तपाईँको चाहिँ हाहाहरू हु गरेर हुन्छ। समस्या त अब के हो भने विदेशीको चलखेल आवश्यकताभन्दा बढी भइसक्यो। अब तपाईँको अहिलेका सभासद अधिकांशको, म भन्दैछु त्यही शब्दद्वारा, अधिकांशको ब्याकग्राउन्ड हिस्ट्री अध्ययन गर्नुपर्छ। स्वचालित देशलाई माया गर्ने हो कि परिचालित देशलाई विदेशीलाई लेखितमा बुझाउने हो, त्यो ब्याकग्राउन्ड बुझ्नुपर्छ।
त्यसो भयो भने त तपाईँले भनेअनुसार अहिलेका नयाँ सरकारमा जुन आउने नेताहरूले नेपालै बेच्न लाग्यो भन्ने अर्थ बुझियो।
अनि झन्डै झन्डै अवस्था त यही त देखिन्छ त। यसको मतलब सबैले आक्षेप लाउन मिल्दैन, तर अधिकांश अहिलेका नयाँ भनाउँदा राजनीतिक दल सभासदहरू
त तपाईँले भनेअनुसार सबैले लगाए जस्तो भइगयो नि। नयाँ सुन्नु सुन्नु, नयाँलाई तपाईँले टेस्ट गर्नुभएको छ छैन नि? अहिलेसम्म नयाँले के गरेको देख्नु भएको छ र?
होइन, टेस्टिङ त मैले भने नि, टेस्टिङको कुराहरू भनेको त हिजो जनतालाई म यो गर्छु, आफ्नो निर्वाचन क्षेत्रमा यो गर्छु, यहाँ गर्छु, जो जुन आश्वासन दिएको छु नि, त्यो जितेर आउने बित्तिकै तपाईँ कपी कलम लिएर चाहिँ जनताको गाउँमा चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा गएर तपाईँको टिप्पणी उठाउनु पर्छ कि पर्दैन?
सुन्नु, जुन ठाउँबाट जनताले उठाएर त्यहाँ पुऱ्यायो नि, त्यो त रोड म्याप बनिसक्यो होला त, उनीहरूको आफ्नो काम गर्यो होला नि त।
हामीले काम गर्ने, हामीले तपाईँले हिजो बोलेका वचनबद्धनहरू हामी पुरा गर्नको लागि यहाँ स्थानीयको आवश्यकता के छ भनेर आफ्नो निर्वाचन क्षेत्रमा जाने ठाउँ हो कि यहाँ आएर चाहिँ रमाइलो ख्यालठट्टा गर्ने
उनीहरू स्थानीय तह पुग्ने ठाउँको होइन नि त, कानुन निर्माण गर्ने ठाउँमा पुगेका हुन्। अहिले तपाईँले काम गरेनन्, यो गरेनन् भन्न मिल्दैन होला नि त अहिले।
होइन नि? सिनारी त देखियो त, कमसेकम बारम्बार त्यही शब्द दोहोऱ्याएको छ, तपाईँ त्यो रटा नगर्नुहोस् न यार।
कस्तो सिनारी त्यो तपाईँ सुन्नु, कुन सिनारीले तपाईँलाई
जितेर आइसकेपछि आफ्नो निर्वाचन क्षेत्रमा गएर चाहिँ तपाईँको चाहिँ सबै त्यहाँको स्थानीय जनतासँग चाहिँ तपाईँ कन्भर्सेसन गरेर चाहिँ यहाँको रियालिटी समस्या के हो भनेर नोट गरेर चाहिँ यहाँ भनौँ समूहमा तपाईँको पार्टीमा चाहिँ आवाज उठाउनु पर्छ कि पर्दैन?
पार्टीमा त उठिरहेको छ त कुराकानी
तपाईँ टिप र बनाउ त्यो बनाउ क्रिपभन्दा बाहिर गएर चाहिँ जसलाई मन लाग्छ त्यही बोलिराखेको अवस्था देखिन्छ त अहिलेको नयाँ हाम्रो सभासदजीहरू।
हो। तपाईँले भन्नुभयो नि यो कुरा, नयाँ मान्छे, नयाँ आएका सांसदहरू नयाँ हुन्, बाहिर जे पाए त्यही बोले कहीँ असर पर्ला भनेर अहिले 2 दिन प्रशिक्षण चलिरहेछ तिनीहरूको हो, नयाँ नेताहरूको लागि प्रशिक्षण चलिरहेछ। यस्तो नगर्नु, यस्तो गर्नु, जनताको लागि मात्रै काम गर्नु, जनताको हितको काम गर्नु, नराम्रो नगर्नु भनेर त प्रशिक्षण भइरहेको छ त।
ए
अनि त्यो कुराले पनि त बुझ्नु पर्ला नि त फेरि।
त्यही उफारेको योगा गरेर
यो योगा त सबैले गर्नुपर्छ, तपाईँले पनि गर्नुहुन्छ, बिहान बिहान हिँड्नुहुन्छ होला, मर्निङमा गर्नुहुन्छ होला।
अनि मासमा संसारले चाहिँ के तमासा देखाउनु पर्ने?
संसारले खिचेर हालिदियो त हालिदियो त,
संसारलाई म पनि बनाउँ भनेर के तमासा देखाउने?
उनीहरूको पनि पर्सनल लाइफ त होला त, उनीहरूको पनि पर्सनल लाइफ त होला त।
पर्सनल लाइफमा त पर्सनल इन्डिभिजुअल गर्नुपर्छ कि पर्दैन?
अब त्यो हलमा गरेको कसरी खिचेर हालिदियो सकियो, त्यो त्यसले पुरै नराम्रो भनिदिनु त मिलेन होला।
अनि त्यो बनाउ एउटा यो हाम्रो भित्रीको परीक्षण कार्यक्रम हो, यो हो, यो तरिकाले काहीँ पनि लिकेज नहोस् भनेर गर्न सक्छ कि सक्दैन? हो, त्यसले त फ्रेमभन्दा बाहिर, क्रिपभन्दा बाहिर, क्रिप नटहरू कस्नुपर्छ कि पर्दैन? रुल नियमहरू पालना गर्नुपर्छ कि पर्दैन? हावातालमा
त्यही कुरालाई तपाईँ अगाडि बढाउनुहुन्छ,
खिचेर हालेर भयो हो, त्यसलाई हो, त्यसले त निर्देशन नेतृत्व भन्ने चिज चाहिँ महत्त्वपूर्ण हो के। किनभने हामी यो परिधिभित्र रहेर अनुशासनभित्र बसेर यो ढङ्गले अगाडि बढ्नुपर्छ, जनताको माग सम्बन्ध यसरी गर्नुपर्छ भनेर इन्डोरमा चाहिँ बसेर चाहिँ बकाइदा गर्न प्रशिक्षणको नाममा चाहिँ तपाईँको चाहिँ के
त्यो त बनिरहेको छ। त्यो त हिजो सभापतिले भन्नुभयो त सबै कुराहरू, जनताको पक्षमा काम गर्नुपर्छ, जनताले हामीलाई काम गर्नको लागि पठाएको हो, कानुन निर्माण गर्नलाई पठाएको हो, हामी यस्तो गर्नु हुँदैन भनेर सबै भनिसक्नु भयो त।
त हुँदैन त भयो त,
अब त्यो हुँदैन, पहिला भइसकेको कुरालाई त अब हामी फेरि गर्न सक्दैनौँ नि त।
हो भइसक्यो र छतालु र भत्तालुङ्गो भयो त भनेको।
अब त्यसलाई साम्यता गराउनलाई त हो त भने, मिलाउनु त पर्यो त।
त्यही त,
अब अबको आउने कुराहरूमा त सुध्रिला नि त।
जब के जाति के जाति भइसक्यो अनि के जातिलाई लाजको कुरो चाहिँ नगरौँ न। कुनै पनि त्यो लिडर यस्तो हुनु पर्यो, त्यो लिडर उसले बोलेका कुराहरू सहीमा सही नहुन सक्छ, तर 75% चाहिँ उसले कार्यान्वयन गर्नुपर्छ, देखाउनुपर्छ के। जस्तो उदाहरणको लागि हर्क साम्पाङले चुनावभन्दा अगाडि पश्चिममा कार्यक्रममा जाँदा जुन बिजोग गरे, लालाबालाहरू चाहिँ टुइनमा झुन्डेर वारपार गरेको देख्नुभयो नि। इलेक्सन पछि म हारे पनि जिते पनि यो ट्विन विस्थापित गरेर झोलुङ्गे पुल बनाउँछु, नेपाल सरकारको एक रुपियाँ बिना नेपाली जनतालाई कन्भिन्स गराएर देश विदेशमा म उ गरेर गर्छु भनेर अहिले काम त सुरु भयो नि त।
त्यो त तपाईँको काम सुरु होला, अध्ययनको लागि मात्रै भइरहेको छ नि, त्यहाँ बन्छ बन्दैन भएन नि त।
अध्ययनको लागि भनेको मतलब मैले एउटा होइन, मैले एउटा इक्जाम्पल दिएको चाहिँ कुनै पनि नेता र नेतृत्वमा त्यस्तो खालको हुनु पर्यो कि बोलेको कुरो कार्यान्वयनमा जानु र लानुपर्छ कि। त्यो माइकमा मिठो बोलेर त्यो दुनियाँभरको तमासा देखाएर फिल्डमा जिरो हो भने के हुन्छ? कमसेकम फिल्ड आउटपुट आउनु पऱ्यो नि त, परिणाम आउनु पऱ्यो नि त। त्यो फिल्डमा मात्रै तपाईँको चाहिँ होइन बल नगरिकन फाइलमा मात्र हो गरेर त हुँदैन। कुनै पनि चिज भनेको राइजिङ एन्ड फलिङ के, च्याक एन्ड ब्यालेन्स के, field and field, field and field, field and check and balance गयो भने गन्तव्यमा पुग्न सकिन्छ। त्यो गन्तव्य त्यो रोडम्याप बन्छ, त्यो रोड बन्छ, ग्राभलहरू सबै हुन्छ। त्यहाँ स्वतन्त्र ढङ्गले आनन्दले सबै जाति पार्टी धर्म लिम्बू समुदाय सबै तपाईँको चाहिँ त्यो रोडमा चाहिँ कमसेकम त्यो बाटोमा चाहिँ हिँड्न पाओस् न। यो ढङ्गले जानुपर्छ। हाम्रो यो पार्टी, त्यो जाति, यो धर्म, यहाँ उहाँ, अब जस्तो तपाईँको त्यो तरिकाले गर्ने हो भने त समावेशीकै कुराहरू गरे है। राष्ट्रिय स्वतन्त्र पार्टीले कति मिठो मिठो नाराहरू दियो, त्यत्रो धेरै समानुपातिकमा जितेर आए, एउटा पनि जनजाति परेन। विशेष गरेर राई, लिम्बू, गुरुङहरू, मगरहरू कहीँ कतै पनि परेको छैन। त्यो समावेशी हो। समावेशी भनेको के हो? समानुपातिक होइन। समानुपातिक भनेको समावेशी होइन। कमसेकम हर्क साम्पाङले आजसम्म कहीँ कतै कुनै राजनीतिक दलले गर्न नसकेको काम त गरेर देखायो नि त। जस्तो एउटा केस काट्ने हजमको छोरीलाई मधेस प्रदेशबाट ल्यायो, दूरदराज तपाईँको चाहिँ सिमट रम्तेलाई ल्यायो, एउटा खसेराबाट तपाईँको चाहिँ एउटा बाहुनीलाई ल्यायो है। समावेशी त तपाईँको त भनौँ यसरी गर्नु पर्दैन। तपाईँ यत्रो भल्युममा जितेको तपाईँको झन्डै भनौँ दुई तिन ल्याएकोले त्यत्रो तपाईँको लाखौँ लाख भएको राई लिम्बू एकजना पनि क्वालिफाइड देखेन छ है।
समावेशी गरेको छ त, राई लिम्बू नपरेर महिलाहरूलाई बढी ग्राह्यता दिएको छ नि त पार्टीमा, महिलाहरूलाई बढी दिएको छ नि त अहिले ग्राह्यता, यस्तो छ नि त।
चाइनाको मान्छे आएर मिलाउँछ, छुट्याउँछ,
सुन्नु, हर्क साम्पाङले सब गरेका सबै कामहरू पनि त राम्रो छैनन् नि त।
के चाहिँ राम्रो छैन ल भन्नुहोस्।
उहाँले श्रम संस्कृति पार्टी खोल्नुभयो र जब पार्टी अगाडि बढ्दाखेरि चुनाव हुने टाइममा उहाँले अरू पार्टीलाई गाली गरेर अगाडि बढ्नुभयो क्या।
ठिक छ, ठिक ठाउँमा आउनुभयो।
हर्क साम्पाङको पहिलो तपाईँको दल दर्ता अथवा पार्टी दर्ता भनेको 2.5 महिना चान्चुन भएको थियो इलेक्सन हुनुभन्दा अगाडि है।
2 महिना भयो लगभग भनौँ।
2-2.5 महिना 3 महिना लगभग, त्यतिमा यो लेभल मेन्टेन गर्यो पहिलो कुरो। दोस्रो कुरो हर्क साम्पाङ बढी बोल्यो बढी लेख्यो, किनकि तपाईँ जस्ता पत्रकार साथीहरूले के पनि उसको कमजोरी थाहा पाउनु भएन, किनकि ऊ 1 रुपियाँ पैसा खाँदैन, पैसा नखा बनाऊ या खरब अरब खाने मान्छेहरूलाई तपाईँहरू नसोध्ने, नखोज्ने, नबुझ्ने। अनि स्ट्याटसले के हो भनेर चाहिँ तपाईँको के तपाईँ बाउको छोरो पत्रकार भएर चाहिँ एउटा जनजाति राईको छोरालाई खेदो खन्न मिल्छ?
स्ट्याटसको विषयमा हामी कुरै गरेका छैनौँ नि त। मैले खेदो खनेकै छैन, उहाँले गाली गर्नुभयो कि अरूले यो पार्टी यस्तो यो पार्टी उस्तो भन्नुभयो नि त।
अनि त्योभन्दा ठुल्ठुला गाली गर्ने त विगतका नेताहरूको चाहिँ तपाईँको क्लिपहरू निकाल्नुहोस् न। के म निकाल्थ्यौँ?
हो, त्यसो हो भने सुन्नु, पुरानो पार्टीहरूलाई हेर्ने हो र नयाँ पार्टीलाई हेर्ने हो भने के फरक देखियो त?
निकाल्थ्यौँ?
फेरि गाली नै गर्ने हो भने त, गाली नै गरेर अगाडि बढ्ने हो भने त
अनि नयाँ त गाली भनेको त त्यहाँ सन्देश नै छ, अरू जस्तो मुख त छोडेको छैन नि त।
के सन्देश? गालीमा सन्देश हुँदैन नि त। दुई पार्टी मिलेर समझदारीमा काम गर्दै गयो भने देश बन्ने हो,
अब पार्टीको कुनै तपाईँको त्यो तौर तरिकै मिल्दैन, तपाईँको त्यो उनी मिल्दैन, कसरी चाहिँ पार्टी मिल्छ हौ?
तौर तरिकै मिलेन हो। त्यसो भए
स्वचालित र परिचालित हुन अघि पनि भनिन, स्वचालित हो देशको माया गर्ने पार्टी वा दल र तपाईँको विदेशीको इसारामा नाच्ने पार्टी दल मिल्छ?
स्वचालित परिचालित भन्ने कुरो ठाउँमा छ।
सिद्धान्त मिल्छ? सिद्धान्त नमिलिकन त्यसरी पार्टी मात्र एकैचोटि मिलाएर मिल्छु भनेर हुन्छ?
सिद्धान्त मिल्दैन भनेर अरूलाई गाली गर्न, अरूलाई आक्षेप लाउन त नमिल्ला नि त। फेरि प्रमाण चाहिएला नि त।
गाली होइन त्यो त, तपाईँ गाली होइन, तपाईँ हामी जतिकोलाई हर्क साम्पाङलाई सेलेक्ट गर्दा ताली लगाउनु पर्छ।
गर्छु, मैले सेलेक्ट गरे पनि हो, राम्रो काम गर्नुहुन्छ भने पनि हो, तर जब तपाईँ चुनावको माहौल आयो नि, चुनावको माहौलमा अरूलाई गाली गर्नुभयो, अरू नेताहरूलाई गाली गर्नुभयो, त्यो चाहिँ नराम्रो लाग्यो हो।
धेरै बोल्यो होइन, धेरै बोल्यो होइन। अब अरूको जस्तो तपाईँको चाहिँ 2-4 वर्ष मात्र हर्क साम्पाङको पार्टीले के गर्छ तपाईँ हामी फेरि भेटौँला।
भेटौँला, अब किन 2-4 वर्ष कुर्नु पर्यो?
त्यतिखेर पनि
बिचमा टाइम छ त, अझै काम गर्ने टाइम आउला नि त।
तपाईँ त मजाले होइन त्यो समावेशिता बनाउ, समावेशिता।
उहाँले प्रतिपक्षमा बसेर के गर्नुहुन्छ हेरौँला।
अब हामी छौँ, हाम्रो जेनेरेसनमा अब यही यसो रणभूमि बनाएर राख्ने।
हो, रणभूमि त पहिल्यै भइसकेको थियो त, अब त राम्रो होला नि भनेर हो नि त।
अब त झन् हुँदैछ, अब झन् हुँदैछ। तपाईँ राति 12-1 बजे राति उठेर एकचोटि आकाश हेर्नुहोस्, माथि उज्यालो त्यो सेलुलाइटहरू कहाँ कहाँबाट चल्दैछ हेर्नुहोस्।
त्यो त मध्यपूर्वी देशहरूमा युद्ध भइरहेको छ, त्यो देखिरहेछ। त्यही कारणले नेपालमा अलिकति असर परेको, नेपालमा मात्रै होइन इन्डियामा पनि असर परेको छ, त्यो हामी बुझ्छौँ। तपाईँ हर्क साम्पाङको विषयमा जुन कुरा गर्दा गर्दा चुनावको माहौल भयो, चुनाव आउने भयो, मेयरको पद छोड्नुभयो, चुनावको लागि त उहाँले धेरै चहलपहल गर्नुभयो नि त। त्यो टाइममा उहाँले आफ्नो राम्रो कामको प्रशंसा गरेर भोट मागेको भए उहाँले अझै धेरै मत ल्याउनुहुन्थ्यो क्या,
त्यो यसो तपाईँले तर्क गर्नुभयो त्यो पनि ठिक छ।
किनकि उहाँले अरूलाई आक्षेप नलगाइदिएको भए।
त्यो 2-2.5 महिना 3 महिनामा पार्टी दर्ता यो लेभल मेन्टेन गर्ने राष्ट्रिय पार्टी भनेको त्यो रेला होइन के, चान्चुन होइन के, होइन।
त्यो त अगाडि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले 5-6 महिनामा गरेको थियो।
त्यसैले 5 यो बनाउँ तपाईँको 40-42 वर्ष अगाडिदेखि तपाईँ धङधङ्गे बनाउँ राजनीतिसँग ट्यासल गरेर यो लेभल मेन्टेन गर्ने रेला कुरो होइन। र अर्को नयाँ पार्टी भनेको साँच्चै नढाँटी भन्यो भने नयाँ पार्टी भनेको श्रम संस्कृति पार्टी मात्रै हो। यो देशलाई नढाँटी भन्यो भने यो देशलाई, यो मुलुकलाई, यो राज्यलाई, यो धरतीलाई, यो माटोलाई माया गर्ने भनेको हर्क साम्पाङको पार्टी बाहेक अरू चाहिँ मलाई अलिक शङ्कामा राख्नुपर्ने अवस्थाहरू। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ नयाँ भन्छ नि, बिल्कुल नयाँ होइन है, पहिले मन्त्रीमण्डलमा गइसकेको नि, चिचिलो पापो ललिपहरू पहिले पनि खुवाइसकेको हो नि, यो पनि बुझ्नुपर्छ त तपाईँ हामीले।
पहिला पहिला गरेर आएको भएर पनि त्यो उही जुन उठ्दाखेरि उहाँले पनि जित्नुभयो त, काम राम्रै गरेर जित्नुभयो होला।
काम के गर्नु ल फिल्डमा चाहिँ भन्नुहोस् न त।
अब नकाम गरे भए त हार्थ्यो नि त।
नलेज हन्टिङ गर्ने, अल्गोरिदम युज गरेर नलेज हन्टिङ गर्ने, सोझा साझा जनतालाई भ्रममा मात्रै पारेको जस्तो मलाई लाग्छ।
ल सुनौ, तपाईँले भनेअनुसार, तपाईँले सुन्नु
ठिक छ, अब राम्रो भयो भने फेरि सकारात्मक कुराहरू होइन। ल हर्क साम्पाङले, तपाईँको हर्क साम्पाङले तपाईँको 28 वर्ष गर्न नसकेको काम चाहिँ 98 दिनमा चाहिँ तपाईँको 48 किलोमिटर त सर्दो खर्दो निशानेबाट पानी ल्याएर खुवायो।
भन्नु न,
त्यसैले श्रम संस्कृति पार्क बनायो, महिनाको लाखौँ कर तपाईँको चाहिँ अहिले उठ्दैछ राजस्वहरू। त्यो के हर्क साम्पाङको पेवा हो त्यो नेपाल सरकारको?
त्यो विषयमा त हामीले भनेछौँ त, राम्रो काम गऱ्यो भने।
त्यो जस्तै ल, त्यो जस्तै अरू पार्टीले गरेको चाहिँ देखाउनुहोस् न। नेपाल सरकारको बजेटमा चाहिँ मिलिजुली तपाईँको चाहिँ भागभन्डा गरेर थोरै थोरै गरेको अलि त्यो सेटअपमा आएको कामले चाहिँ विकास भन्ने। त्यसरी चाहिँ बनाउ स्थानीय स्रोत नेपाली जनता खुसी बनाएर यत्रो त्यो खरबौँ अरबौँको तपाईँको चाहिँ विकास गरेको कुन चाहिँ पार्टीले गरेको छ अहिलेसम्म? ल मलाई एउटा मात्र देखाउनुहोस् त।
हर्क साम्पाङले गरेका कामहरूलाई मैले नराम्रो भनेको छैन, तपाईँलाई पनि पहिला पनि प्रशंसा गरे हो नि त।
होइन, त्यो त हो भन्नु, त्योभन्दा अगाडिका नयाँ भनौँ त पार्टीहरूले लु यसरी हर्क साम्पाङले जस्तो हो फिल्डमै उत्रेर काम गरेको एउटा मात्र मलाई उजाड दिन्छ। नेपाल सरकारको 1 रुपियाँ बिना काम गरेर एउटा इक्जाम्पल मलाई कुनै ठाउँ दियो
छ त, छ। रवि लामिछानेले उहाँ हस्पिटल बनाएको होइन त?
कहाँ?
रवि लामिछानेले हस्पिटल बनायो, आशिका तामाङले गाउँ गाउँमा सरसफाइको कामहरू गर्यो, केपी खनालले सरसफाइ काम गर्यो, गर्यो नि त।
ए सरसफाइ गर्नु, त्यो हस्पिटल बनाउनु, अनि त्यो पनि है नेपाल सरकारले बुझाएको छ।
ऊ त अब आफ्नै उसले गरे हो त, आफ्नै फाउन्डेसनबाट गरे हो नि त।
कमसेकम हर्क साम्पाङको त तपाईँको श्रम संस्कृति पार्क तपाईँको चाहिँ त्यो 28 वर्षमा नेपाल सरकार केन्द्रले कम्प्लिट गर्न सकेको स्थानीय मेयर भएको बेला गर्यो नि त। त्यो हर्क साम्पाङको पेवा हो, उसको सम्पत्ति हो, नेपाल सरकारको हो कि होइन? हो कि होइन भन्नुहोस् न। अनि सरसफाइ गरेको एउटा हस्पिटल बनाऊ, त्यो पनि कहाँ बनाऊ, के के हो त्यो आदि त्यो हस्पिटल अहिले सञ्चालनमा छ?
उहाँ त काम गर्ने ठाउँमा जानुभएको छ त, त्यो त पर्सनली बनाएको हो नि त। छ त, सञ्चालन भइरहेको छ त, नभएको त होइन नि त। त्यो हर्क साम्पाङले बनाएको पार्कमा चाहिँ के हुन्छ भन्नु न त?
खै अरू अरू हस्पिटल राजस्व उठ्दैन, नेपाल सरकारको सम्पत्ति होइन त्यो।
सम्पत्ति हो त, उहाँ त काम गर्ने ठाउँमा हुनुहुन्थ्यो त।
अनि खानेपानी त्यत्रो तपाईँको 28 वर्षको त 48 तपाईँको किलोमिटर चाहिँ बनाउ तपाईँको त 98 दिन त्यो नेपाल सरकारको सम्पत्ति होइन, हो कि होइन?
त्यसो सुन्नु, त्यसो हो भने काठमाडौँमा सुन्नु न, सुन्नु, तपाईँले हर्क साम्पाङको मात्रै काम देखाउनु भयो, काठमाडौँको मेयरले गरेको काम पनि देखाउनु पऱ्यो नि त तपाईँले।
होइन, त्यसो होइन, त्यो नेपाल सरकारको सम्पत्ति हो कि होइन? भत्काउने काम त गर्नुभयो त उहाँले, तर भत्काएपछि त्यसलाई व्यवस्थापन गर्नुपर्छ कि पर्दैन?
भत्काएको त्यो पर्सनल होइन नि तपाईँ, भयो त, व्यवस्थापन भइरहेछ, सरकारी जग्गा ब्याकअप भयो,
के कहाँ भएको छ त? यो बनाउ हरेकको खोलाको तिरतिरमा जानुहोस् त, अहिले दिउँसो जानुहोस् त, धुलो खाएर कस्तो भयो दुनियाँको लथालिङ्ग भयो त।
गइरह,
गरिबलाई तपाईँको त मकै बेच्ने, बदाम बेच्ने, नर्मल तपाईँको चाहिँ बाटोमा बसेर एउटा ठेलामा चाहिँ तपाईँ तरकारी बेच्ने सबै विस्थापित गरे हो कि होइन?
त्यो त राम्रो ठाउँमा गर्नको लागि पो हो त।
भनेपछि नेपाली जनताको प्रेरणा छ कि छैन त्यो कुरा?
बाटोमा बसेर व्यापार गर्नु र दुर्घटना निम्ताउनु हो नि त। फेरि
ए भनेपछि आलिसान त्यो, किनभने त्यो तपाईँको भनाइमा चाहिँ त्यही रहेछ होइन, जसरी हुन्छ टडक फडक देखाउने, सबै ओम स्वा नमम बनाउने। होइन, ठिक छ, बालेन शाहले कमसेकम भत्काउने काम चाहिँ गर्नु पर्यो, तर भत्काइसकेपछि त्यसले व्यवस्थापन त हुनु पर्दैन।
तडक भडक होइन नि त, उसले सरकारी जग्गा त ब्याकअप गर्यो नि त। उहाँले सरकारी जग्गा ब्याक त गर्नुभयो नि। नेपाल सरकारको जग्गाहरू जुन अरू पर्सनल मान्छेले युज गरिरहेको थियो त्यो त ब्याक भयो कि भएन?
त्यो होइन, त्यो नेपाल सरकारको कतिपय अतिक्रमण गरेर राखेको कुराहरू भत्काउने काम गर्नुभयो, ठिक छ, समय पुगेन होला, तर त्यसले व्यवस्थापन गर्नु पर्यो नि त, पऱ्यो कि परेन?
त्यो त आयो नि, त्यो समय त्यो त ब्याकअप गर्न कहाँ दिनुभयो त अगाडिका पार्टी सरकारहरूले?
अब तपाईँको यही तपाईँको यो आर्थिक वर्षको अब जुन भनौँ बजेट तर्जुमा छ नि, त्यतिखेर सब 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 क्लियर कट हुन्छ।
त्यतिखेर समायोजन हुन्छ, सबै काम हुन्छ
गर्न सक्छु, गर्छु भनेर गरेर देखाउनु फरक चिज हो।
हो। त्यो त्यहाँसम्म त कुर्नु पऱ्यो नि त, त्यहाँसम्म त कुर्नु पऱ्यो नि त।
त्यति होइन, अब आउँदैछ त।
तपाईँले त अहिले नै तिनीहरूले गर्न सक्दैन भनेर ठोक्का गरिदिनुहुन्छ, अनि
अहिले मलाई लाग्छ अहिलेको सिनारी र यो भनौँ त्यो चलखेलहरू हेर्दा चाहिँ डाउटफुल के
गर्न दिनु पऱ्यो क्या, पहिला काम गर्न दिनु पऱ्यो। काम गरिसकेपछि अनि ल है गरेनन् भनेर बल्ल उत्रिने हो नि त।
मलाई लाग्छ अलिकता अझै पनि शङ्काको घेरामा छ, किनकि सञ्चालित र परिचालित कहाँ के कसो आदि त्यो कुरा सब, त्यसले गर्दा क्लियर कट तपाईँ हामी कुनै पनि जाति र पार्टी, जाति जुनसुकै होस्, पार्टी जुनसुकै होस्, धर्म जुनसुकै छ, व्यक्तिगत स्वेच्छामा छोडिदिने, समग्र नेपाली जनता सडकमा आउने, खबरदारी गर्ने, अनि यो देशलाई बनाउन र सजाउनु पर्छ, अनि मात्रै बन्छ, नत्र भने निकै अप्ठ्यारो परिस्थितिमा देश गुज्रिरहेको अवस्था छ।
शङ्का त सबले गर्छन् सर।
तपाईँ हामी पहिले त किनभने पहिले तपाईँ हामी श्रम गर्नु पर्यो, उत्पादन गर्नु पर्यो, स्वदेशी प्रयोगमा जानु र लानुपर्छ, अनि मात्रै तपाईँ हामी यसरी जमिन सबै खाली छ, उर्वर बनाउनु पर्यो, खेती युग हिमाल पहाड तराई के के खालको सिजनेबलको भनौँ खेतीहरू गर्न सकिन्छ, त्यो गाउँ गाउँमा अब सुरुवात गर्नुपर्छ।
अब
त्यो त कमसेकम हर्क साम्पाङले सुरु त गरौँ नि त।
गर्यो
अरूले चाहिँ तपाईँको ट्राक फ्राक मान्छे यार हात मिलाउन यार मान्छे भेटे नदिने यार, त्यस्तो खालको नेताहरूले अब नेपाली जनताको काम गर्ला?
तपाईँले बालेन शाहलाई भन्न खोजे जस्तो लाग्यो भेट्न नदिने भनेर होइन, त्यो अनुसार
म व्यक्ति पार्टी र व्यक्ति जम्मा कहिले पनि गर्दा समग्रमा अमा अलङ्कार बुझ्ने त्यति हो।
बुझियो। तर त्यो नियम जुन बनायो नि
कुनै अहिले कुनै पनि मैले कुनै पनि भनौँ यसरी रवि लाने छ, बालेन शाह, हर्क साम्पाङ नामै तोकेर कहीँ बोलेको छु?
अहिले
कुनै पार्टीले मैले भनेको छु?
तपाईँले भनेको अनुसार त बुझिन्छ नि त।
होइन, भन्न खोजेको तपाईँको बुझाइमा भर पर्ने कुरा हो।
त्योभन्दा अर्को व्यक्तिले तपाईँले भन्नै भन्नु भएन।
अब कसरी बुझ्नुहुन्छ त्यो त तपाईँको ल्यागत र हैसियतले ग्रेड गर्ने कुराहरू। त्यो बुझ्ने मान्छेको क्यापेसिटी के हो, उसको ल्यागत के हो, उसको हैसियत के हो, उसको अध्ययन के हो, त्यसले चाहिँ ग्रेड गर्ने हो। त्यसले गर्दा हामी सामान्य तपाईँको चाहिँ एउटा पोलिटिकल भिडमा बोल्ने मान्छेले व्यक्ति, जाति र धर्मलाई कहिले पनि यो यस्तो हो भनेर चाहिँ हामी भन्न भन्दैन, भन्न मिल्दैन।
अनि तपाईँले त हर्क साम्पाङको त त्यसो भए त
समग्रमा नेपाली जनता चेतना नेपाली जनताले अमा अलङ्कार बुझ्ने, अगाडि बढ्ने।
नै ठिक छ, त्यसो भए त हर्क साम्पाङको विषयमा त धेरै राम्रो बोल्नुभयो त तपाईँले। अनि अरूको विषयमा चाहिँ अरूको विषयमा नबोल्ने?
होइन, राम्रोलाई राम्रो भन्न सक्नु पर्यो नि यार। तपाईँ घाँस खाने हो कि भात खाने मान्छे हो? तपाईँ पत्रकारजीले भन्नुहोस् त, प्रत्यक्ष आँखाले विश्वले देखा, तपाईँको विश्व रेकर्ड राखेर पुरस्कार पाएको मान्छेले त्यो लेभल के विदेशले त्यतिकै आएर तपाईँको चाहिँ सम्मानपत्र दिया हो त?
त्यो सुन्नु सुन्नु, त्यसो भए विश्वले देख्यो मान्यौँ, विश्वले मान्यो के, तर तपाईँले उहाँको मात्रै प्रशंसा गर्न नमिल्ला नि त।
त्यो विश्वले मानेको मान्छेले त तपाईँ हामीले पनि त मान्नु पर्ला नि त, मान्नुपर्छ कि पर्दैन?
तपाईँले उहाँलाई मात्रै त होइन होला नि, अरू पनि गर्यो होला नि त, अरूले पनि त गर्यो होला नि त काम।
तपाईँ के लेडी टिपी मलाई प्रश्न गरिरहनुहुन्छ है आवतालमा?
उहाँले तपाईँले सुन्नु, धनगढीको मेयरको कुरा गर्नु भएन तपाईँले, धनगढीको मेयरको कुरा गर्नु भएन, उहाँले कति राम्रो काम गर्नुभएको छ गोपी हमालले, उहाँको विषयमा तपाईँ बोल्दै बोल्नु भएन अहिलेसम्म।
राम्रोले त राम्रो भन्नु सक्नु पर्यो नि। तपाईँ हामी भात खाने मान्छेले त्यति त बुझ्नु पर्यो नि त। अनि यता सुन्नुहोस्, गोपी हमाल यो भनौँ इलेक्सनभन्दा अगाडि जे जस्तो गर्नुभएको छ एकदम राम्रो छ, तर त्यो इलेक्सन भन्दा पछाडि उहाँ किन बोल्न सक्नु भएको छैन?
हर्क साम्पाङको मात्रै विषयमा बोल्नुभयो। उहाँले त उहाँ
उहाँको एरिया त राम्रो गर्नुभयो, त्यस्तो त राम्रो गर्न यता सुन्नुहोस् न, यता सुन्नु, राम्रो काम गर्ने मान्छेले उसो भने नामै खोज्नुहुन्छ भने पार्टी जुनसुकै होला, जाति जुनसुकै होला, धर्म जुनसुकै होला, रेणु दाहालले त तपाईँको त बनाएको हो नि त,
त उठ्नु भएको छैन नि त, उहाँ त मेयरमै हुनुहुन्छ अहिले पनि। त्यो भन्नु न, तपाईँले एउटै मान्छेलाई मात्रै भन्नुभयो। रेणु दाहालले राम्रो गरेको मान्छे
तर किन हार्यो त? त्यो अल्गोरिदमले काम गरे हो कि होइन?
हो, अर्को रिदमले होइन नि,
राम्रो काम हो, नेपाली हो, चेतना चाहिँ त्यहाँबाट जोडिन्थ्यो। रेणु दाहालले त्यति राम्रो बनाएको छ, किन हराइयो? अब गोपी हमाल उहाँको चुनावभन्दा अगाडि जे जस्तो गर्नुभएको छ एकदम सेल्युट गर्नुपर्छ उहाँलाई
उहाँले पद छोड्नु भएन, उहाँले पद छोड्नु भएको छैन, उहाँ मेयरमै हुनुहुन्छ अझै पनि।
है। तर अब त्योभन्दा अगाडिको र पछाडिको ठ्याक्कै मिलाएर चाहिँ उहाँले पछाडि मिडियामै आउनु छोड्नुभयो। What is the cause यार?
उहाँ त मिडियामा पहिला पनि हुनुहुन्थेन, उहाँ त पहिला पनि मिडियामा हुनुहुन्थेन।
के हुनसक्छ त्यहाँ? त्यसले गर्दा राम्रो काम गर्न सक्ने जुनसुकै पार्टीको होस्, जुनसुकै व्यक्ति होस्, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ।
हो, यो चाहिँ तपाईँले अघि नैबाट भनेको भए चाहिँ म मान्थेँ।
तर लेडी गरेर चाहिँ तपाईँको वान साइडेड व्याख्या सोधिन मिल्दैन।
मैले वान साइडेड होइन, तपाईँले जुन भन्नुभयो नि अहिलेसम्म हर्क साम्पाङको मात्रै भन्नुभयो नि त, गोपी हमाल रेणु दाहालहरूको त विषयमा तपाईँ बोल्नु भएन।
अनि मैले सोध्नुभयो, मैले भन्थेँ त, राम्रोलाई राम्रो भन्न त सक्नु पर्यो नि त।
अनि त्यो बेलामा पनि त तपाईँले उहाँले मात्रै गर्नुभयो भन्ने विषयमा म अगाडि आएको हो क्या।
त्यो त तपाईँले प्रश्न सोध्नुभयो, मैले उत्तर दिएँ।
हो,
रेणु यस्तो उस्तो त भनिन होला नि त, गोपी हमाल यहाँ त्यहाँ आदि इत्यादि भनिन होला नि त।
तर
राम्रोलाई राम्रो भन्न सक्नु पर्यो र नराम्रोलाई कोट गर्न सक्नु पर्यो।
स्थानीय सरकार,
तपाईँ पत्रकार साथीहरू नेपालको चौथो अङ्ग हो।
तपाईँ यसो हो, स्थानीय सरकारमा बसेको मान्छेले काम गर्ने हो।
यता पम्पिङ, यता सुन्नु, पम्पिङको अर्थ चाहिँ के हो भने पहिलो मुखपत्र, दोस्रोको पम्पिङ। पम्पिङ भनेको यो पत्रकारको ल्यागत र हैसियत यति छ, यसलाई यति प्रयोग गर्नुपर्छ, यसले यति पम्प हाल्नुपर्छ, यसले यति उफार्नुपर्छ। त्यो चिरफार गरेर बाहिर निस्किनु पर्यो नि त पत्रकार साथीहरू।
अहिलेसम्म म कुनै पार्टीको सदस्यता लिएको मान्छे छैन र म कुनै पार्टीलाई पनि समर्थन गरेको छैन। यो हिसाबले सुन्नु,
ठिक छ, तपाईँ साधारण सदस्य नरहन सक्दा तपाईँको भनाइले काहीँ न कतैको गतिलो भनौँ राजनीतिक दलले चाहिँ तपाईँलाई
तपाईँलाई लाग्न सक्छ, तर मैले कसैलाई त्यसरी भन्न खोजेको होइन। जबकि स्थानीय सरकारमा बसेर काम गर्ने मान्छेले काम त गर्नु पर्यो नि, त्यो कामलाई हामीले काम गरिदियो भनेर धेरै प्रोत्साहन गर्नु त नपर्ला। अब त्यही विषयमा अहिले अघि हर्क साम्पाङले स्थानीय सरकारले काम गर्ने हो।
त्यही त समग्रमा यसो नि राम्रोलाई राम्रो भन्न सक्नु पर्यो, नराम्रोलाई चिरफार गर्न सक्नु पर्यो।
अब चाहिँ सुन्नु हो,
त्यो ल्यागत र हैसियत तपाईँ हामी जति चेतना भएको मान्छे, हामी भात खाने मान्छेले बुझ्नुपर्छ।
तपाईँले पनि त बुझ्नु पर्यो नि त। तपाईँले त एकजनालाई मात्रै हाइट बढाइदिनु भयो,
त्यो थ्योरिकली ए तपाईँको माइकमा त 18-6 टुक्का जोडेर चाहिँ त बोलेर आदि इत्यादि यहाँ गर्छु उहाँ गर्छु बोलेर मात्रै गर्ने, गरेर चाहिँ देखाउनु पर्यो नि त, गरेर देखाउनु पर्यो क्या।
तपाईँले त गर्ला नि त। अब त तपाईँको पार्टीको जुन तपाईँले भनेको हर्क साम्पाङजी त
अब गर्लानी गर्लानी त बाउबाजे पनि यही त्यही अब पीडामा तपाईँ हामी यही पीडामा छौँ होइन। तपाईँ हामी यसो दुईजना बोल्दैछौँ, एकछिन बाहिर निस्किने बित्तिकै अब खाजा खाने भरे चुलो बल्छ बल्दैन, यही भनौँ एक साताभित्रमा तपाईँको हेर्नुहोस् त पर लिटर 10-15 रुपियाँ तेलको भाउ बढिसकेको छ, पेट्रोल यसरी बढेको छ।
यो विषयमा चाहिँ
ठिक छ, विदेशबाट ल्याउने ठिक छ, कमसेकम खाद्यान्न कुराहरूमा त तपाईँको चाहिँ नेपाल सरकार निकायहरूले चाहिँ यसलाई मोनिटरिङ गर्नुपर्छ कि पर्दैन?
यो विदेशबाट आउने चिजमा चाहिँ हामीले खाद्यान्न त तपाईँको पेट्रोलियम पदार्थ बढ्ने बित्तिकै खाद्यान्न बढ्छ।
पर्छ कि पर्दैन?
यस्तो हो नि त, पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने बित्तिकै खाद्यान्नको मूल्य वृद्धि हुन्छ, किनकि ढुवानी त गर्नु पर्यो नि त।
स्टोक हुँदैन होइन। त्यो नेपाल सरकारको त्यत्रो भनौँ, नेपाल सरकारका चाहिँ विभिन्न मन्त्रालयका विभाग अन्तर्गतका त्यो जिएमहरू त्यही तपाईँको चाहिँ तलब मात्रै बुझेर त्यही पचाउन मात्रै बस्या हुन्, जानु पर्दैन जनताको समस्याहरू के के छ भनेर।
स्टक भएको त तपाईँको 5-6 महिनादेखि युद्ध चलिरहेछ बाहिर, त्योभन्दा त्यसो भए त अगाडिको सरकारले गरेको कामलाई हेर्नु पर्यो नि त। त्यसो भए त
दुनियाँभरको चाहिँ तपाईँको च्याउम्रे चाहिँ तपाईँको चाहिँ पार्टीसँग जोडेर चाहिँ विभिन्न नाम ग्रेड गरेर संस्था खोल्यो, जिएम पड्काएर बसेका छन्।
सो what यार, यो त दुर्भाग्य होइन।
त्यस्तो त्यो भन्ने भने तपाईँले भनेअनुसार त अब नयाँ पार्टीहरूलाई भन्दा पनि पुरानो पार्टीहरूलाई सोध्नु पर्यो।
अब मलाई लाग्छ अहिले यता सुन्नुहोस् न, नेपाल भूपरिस राष्ट्र भन्ने थाहा छ हो, तपाईँहरूलाई थाहा छ हो, थाहा छ नि। अब रेल मन्त्रालयको त्यो अफिसमा एकान्तमा कता अहिले पनि थुप्रैजना कर्मचारी होला है।
छन्।
भूपरिस राष्ट्रमा हाम्रो कुनै जलथल वन आदि त समुद्रै छैन, त्यसमा रेलको कुराहरू गर्ने कस्तो दुर्भाग्य देशमा
रेलको होइन, पानी जहाजको कुरा गर्नु न, भन्नु न।
रेल पानी जहाज,
रेल त चलाउन मिल्छ नि त,
रेल पनि त त्यो तल तल त पानी जहाज भने रेल मन्त्रालयदेखि लिएर बनाउ त्यो पानी जहाजको यी दुनियाँभरको आदि इत्यादिको ग्रेड गरेर दुनियाँभर गर्छ, के गरेछ यार?
तराईमा त रेल चलाउन मिल्छ नि त। त्यो त यो सरकारले होइन नि त, अगाडि सरकारले गरे हो नि त।
अब हेर्नुहोस् यहाँ यो सरकार त्यो सरकार समग्रमा हामीले चाहिँ कोट गर्ने हो कि।
हो,
अब विकसित मुलुकहरूले त गर्न नसकेको भने घर घरमा ग्यास चुलो चुलो तपाईँको चाहिँ होइन, यस्ता हावाताले बोलेर हुन्छ।
त्यो कसले भने हो? हो, त्यो मान्छे जित्नु पर्ने हो कि हार्नु पर्ने हो?
ए बाबा हार्यो या जित्यो त्यो भन्दा पनि समग्रमा विषयवस्तुसँग जोडेर व्याख्या गर्ने हाम्रो ठाउँ।
अनि
र तपाईँ हामीले किनभने सबैलाई तपाईँको नै वाच गर्ने अनि फलो गर्ने, त्यस पछाडि तपाईँको चाहिँ के गर्ने, खबरदारी गर्ने। अब पनि मेरो पार्टी र मेरो जाति भन्दै बस्यौँ भने निकै अप्ठ्यारो छ।
हामी पार्टीसँग जोडिँदैनौँ, यस्तो कुरा हो। अबको सरकारले पनि काम गरेन भने फेरि अर्को युद्ध हुन्छ। जेनजी जुन आन्दोलन भयो नि, त्यो जेनजी आन्दोलनको आडमा जुन नयाँ पार्टी आएको छ नि, उसले त त्यो अनुसार काम गर्नु पर्यो नि। त्यो त उनीहरूलाई प्रेसर छ नि त, गर्ला भन्ने त हामीले त अब त्यही अनुसार भोट दिए हो नि त जनताले।
अब जेनजीहरूले जे जस्तो गरे एकचोटि चाहिँ दुई दिनमै इतिहास रचेकै हुन्, तर बिचमा यहाँका माके चाङ्लोले बन्धनमा पारेर जालोमा पाल्दो दुनियाँभरको लथालिङ र भताङ्ग बनाए। मलाई लाग्छ अब फेरि विद्रोह हो भने यो जेनजी ग्रुपको योभन्दा निकै ठुल्ठुला विद्रोह हुनसक्छ।
यो
आन्दोलन र विद्रोह फरक चिज हो।
त सम्भव नहुन पनि सक्छ, हुन पनि सक्छ, किनकि अबको सरकारले राम्रो काम गरिदियो भने त युद्ध नहोला नि त।
अग्रिम बधाई दिनुपर्छ र मलाई लाग्छ अब अहिलेका सरकारको पनि यो तपाईँको सभासद जितेर आइसकेपछि नोटेड गरिँदैछ।
अब किनकि त्यो विषयमा त हामीले होइन, यसको विषयमा त हामीले सल्लाह सुझाव दिनुपर्ने होला, केही कुराहरू भन्नुपर्ने होला।
यसमा चाहिँ किनभने कमसेकम जुन क्षेत्रमा जितेर आयो, जित्ने बित्तिकै तपाईँ कपी कलम लिएर चाहिँ त्यो उसको एरियामा चाहिँ त्यहाँका जनतासँग घर घरमा पुगेर तपाईँहरूको समस्या भनेर त्यो नोटो गरेर चाहिँ ल्याएर यहाँ बुझाउनु पर्ने कि यहाँ आएर तपाईँको तारे होटलमा चाहिँ।
उहाँहरूले समस्या समाधान गर्ने होइन, पहिला नियम कानुन बनाउने हो नि त। ठिक छ, नयाँ पार्टीले गर्ला नगर्ला त्यो सरकारको कुरो पछि आउँदै गरेको सरकारले जे गर्ला त्यो हामी अबको एक हप्तापछि हेर्छौँ, किनकि एक हप्तापछि सरकार नयाँ बन्छ, त्यसपछि बन्ला, के गर्ला के नगर्ला। जबकि काम गरेन भने त अब जुन युद्ध भएको थियो नि,
अहिलेलाई यति बुझिराख्नुहोस् पत्रकारज्यू,
भन्नुहोस्
अहिलेको इलेक्सनले जे जस्तो रिजल्ट आयो नि, हर्क साम्पाङलाई हर्क साम्पाङको वास्तविक बुझेर भोट दिए जनताले है,
हो,
बुझेर बुझन्।
बुझेर भन्दा पनि उहाँले
अनि बाहेक अरू चाहिँ बुझ्न भोट दिएर पठाएका हुन्। भाषा राम्रो बुझ्नु होला है। हर्क साम्पाङको उसको यथार्थ बुझेर बुझ बचाएर यो मान्छेले दिनुपर्छ भनेर एकदम ए टु जेड बुझेर भोट दिए नेपाली जनताले। हर्क साम्पाङलाई बुझेर भोट दिएको जति आएको छ नि फेयर हो। बाहेक यिनीहरू धेरै तमासा गर्दैछन्, कतिको गर्छन् भनेर बुझ्नलाई भोट दिएका हुन्। बुझ्नको लागि दिनु फरक चिज हो, पाउनु फरक चिज हो। यो शब्द अझै पनि राम्ररी ध्यान दिनु होला। त्यसैले आउने दिनमा सबै तपाईँ फिल्टराइज हुन्छ। यसको मतलब त्यो होइन कि सबै अरू नराम्रा होइनन्, बोलेको कुरो पुर्याउँदै गयो भने त, किनभने हामी नेपाली जनतालाई त देश विकास समृद्धि निकास न हो, होइन र? त्यसैले यो बनाउ अहिले बस नयाँ तपाईँको चाहिँ फ्रेस सभासदज्यूहरूले ठन्डा दिमागले चेतनासहित काम गर्नुपर्छ। अब नेपाली जनता त्यति लाटो छैन, भोलि भाटामा भेट्न सक्छ।
त्यही भाटा भेट्ने डरले त उहाँहरूले काम गर्नुपर्ने अवस्था हुन्छ क्या। अब
अब उहाँहरूले काम गर्नुपर्ने, त्यही भएर कि उता नगएको हो आफ्नो एरियामा
को हो चाहिँ
भाटा भेटिन्छ नि बोलेको कुरोबाट।
भाटा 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 भेट्नको लागि त पहिला काम सुरु गर्ने ठाउँमा पुगेर काम गर्न सुरु गरेपछि नै जाने हो त।
मलाई लाग्छ यो
पहिल्यै पहिल्यै भाटा भेट्न गयो भने त सकियो त। पहिल्यै बाटो जब भोट हालेर जित्ने बित्तिकै भाटा भेट्ने भयो त कहाँ काम बन्छ त?
कता कता शङ्का मलाई के लाग्छ भने अरूले लेख्दैको वाचन गर्दा पनि टङ स्लिपहरू भएको सभासदहरू थुप्रै आएका छन्, अनि क्रिपभन्दा नोटभन्दा फ्रेमभन्दा बाहिर बोल्ने सभासदहरू पनि थुप्रै छन्। यो पार्टी र त्यो जाति अथवा भन्न मिल्दैन। कमसेकम तपाईँको सभासद हुनेलाई त ऐन कानुन विधि विधान तपाईँको 72 परिकल्पना गरेको तपाईँको संविधान त त्यसको धारा उपधाराहरू सबै अध्ययन हुनुपर्छ क्या। बिना अध्ययन चाहिँ तपाईँको चाहिँ कन्भर्सेसन गर्ने र काम गर्नलाई धेरै अप्ठ्यारो हुन्छ। किनकि यो देश, यो मुलुक, यो राज्य हामी राजनीतिक नेताले पनि गाली गलौज गर्छौँ नि। यो देश, यो मुलुक, यो राज्यलाई यो हविगतमा पुर्याउने अर्को लुकेको लुकाइएको मुख्य कारक तत्त्व भनेको नेपालका कर्मचारी पनि हुन्। यसको मतलब सबै कर्मचारी होइन, जो विदेशीको दलाली बनेर उपल्लो लेभलमा घुम्ने चेयरमा बस्ने अन्धो मान्छे, जुन ड्राफ्ट बनाउने, पोलिसी बनाउने, यो ढङ्गले देशलाई बनाउन यस्ता खालका कर्मचारीहरूलाई पनि अब तपाईँ हामी नेपाली जनताले प्रश्न बुझ्नुपर्छ र आफ्नो ठाउँबाट करप्टेड कर्मचारी, कर्मचारीका ठुल्ठुला हाकिमहरू, नेताहरू त्यो भ्रष्टाचारी व्यथिति गरेर चाहिँ नेपाली जनताले दुःख दिने यदि हाम्रो छिमेकमा छ भने नेपालभरि हिमाल पहाड तराई उसले शान देखाएर हिँड्छ भने अब नेपाली जनताले त्यहाँ जात हुनु परेन, त्यहाँ धर्म हुनु भएन, त्यहाँ पार्टी हुनु भएन, त्यस्तालाई चाहिँ अब कारवाही गर्दै जानु र लानुपर्छ।
अब त बुझ्ने भइसकेका छन् कि जनताहरू। अहिलेको जुन माहौल तपाईँको अहिले नयाँ सरकार बन्ने सरकार जुन आउँदैछ त्यो माहौल पनि त बुझ्ने सरकार बुझ्ने जनता भएरै बढ्या होला। अहिले केही काम गर्ला भनेर दिया होला नि त। त्यो कामको लागि त जनताले पनि त अब आवाज देला नि त पछाडिबाट।
यो कता कता के लाग्छ भने
जब जनताले नै आवाज उठायो भने त काम होला नि त।
यता सुन्नुहोस्, बुझेर दिनु र बुझ्नलाई दिनु फरक चिज हो। अहिलेको भनौँ म एउटा पोलिटिकल बिटमा म एउटा बोल्ने अध्ययन अनुसन्धान गर्ने एउटा म व्यक्ति भएको नाताले यसपालिको पनि त्यति फेयरिङ छैन। मतपत्र छापेको आधा कहाँ गयो, प्रश्नवाचक यहाँनिर छ। त्यो निर्वाचन आयोगले सायद सोध्यो भने उत्तर दिनुपर्छ होला त्यहाँको कार्यकारीले,
त्यो त निर्वाचन आयोगले निकाल्ला, त्यो त निर्वाचन आयोगले नै भन्ला नि यति मतपत्र छापिएको थियो, यति युज भयो, यति छ भन्ने कुरा त।
किनकि धेरै छाप्यो झन् आधा जति चाहिँ गायब छ अहिले मतपत्रहरू। एउटा कुरो त्यो। अर्को कुरो तपाईँको अहिलेको जे जस्तो भनौँ अहिलेको परिणाम सिनारी आयो नि, अल्गोरिदम भन्ने एउटा म्याथमेटिक्स छ, त्यो रियालिटी फिल्डमा नभइकन त्यो फिल्ड म्याथमेटिक्स होइन, त्यो फाइल म्याथमेटिक्स हो। त्यो एक कुरो तपाईँको चाहिँ यो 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 भने एक्सपर्टिज युज गरेर चाहिँ नेगेटिभ कमेन्ट आयो भने टक्क डिलिट गर्ने, पोजिटिभ भने कमेन्ट एक्स्ट्रा एक्सपर्टिज युज गरेर एउटा अल्गोरिदममा यो एआईले यो ग्रेड गरेको अवस्था छ। जस्तो त्यो हो कि होइन भन्ने एउटा तपाईँलाई म ठुलो प्रमाण के दिन्छु भने जहाँ जहाँ तपाईँको नेट, एन्ड्रोइड मोबाइल होइन को एसेस भएको चिजमा चाहिँ त्यो रिजल्ट आयो। जहाँ तपाईँ टुकटुके मोबाइल र भनौँ त्यो सामाजिक सञ्जालको त्योहरू नभएको ठाउँहरूमा चाहिँ त्यस्तो खालको परिणाम आएको छ। यसले पनि एक प्रकारको चाहिँ त्यो खालको भनौँ म्याथमेटिक्स त्यसलाई चाहिँ त्यसरी चाहिँ हिसाब किताब योगफल निकाल्न सकिन्छ। त्यसले हामी सबैले कामना गरौँ अब आउने सरकारले जनताको माग पीडा सम्बोधन गरोस्, देश समृद्धि बनोस्, विकास होस् र निकास निस्कियोस्। हामीले कामना गर्ने त्यति नै हो।
हामीले कामना गर्ने भन्दा पनि हामीले बोल्नुपर्छ नि त हामीले पनि।
तर बोल्नु र गर्नु फरक चिज हो। बोल्नु साह्रै राम्रो हुन्छ, साह्रै सजिलो हुन्छ, गर्नु त्यत्तिकै अप्ठ्यारो र कठिनाइ हुन्छ। त्यसैले यो यस्ता चिजहरूमा हामीले ध्यान दिनुपर्न, अगाडि बढ्नुपर्छ। किनकि हामी सारा नेपाली जनता अब सचेत हुनुपर्छ, यो देशले बचाउनुपर्छ, सजाउनुपर्छ, बनाउनुपर्छ, अनि मात्रै तपाईँ हामी बन्न सक्छौँ। विश्वभरि तपाईँको शान मानले तपाईँको चाहिँ आफ्नो इन्ट्रोडक्सन दिन सक्छौँ। होइन भने तपाईँको विदेशमा अहिले नेपाली भन्ने बित्तिकै छिछि र दुर्दुको अवस्थाहरू हाम्रै राजनीतिक दल र हाम्रा यहाँका कर्मचारीहरूले गर्दा नै यो अवस्था हुन्छ। ऊ बेलादेखि राजनीतिक परिवर्तन हुँदै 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 व्यवस्था परिवर्तन भयो, तर नेपाली जनताको अवस्था जस्ता तस्तै हुनुको मुख्य कारक तत्त्व ऊ बेलादेखि राजनीतिक परिवर्तन भयो, तर कर्मचारी व्यवस्था किन परिवर्तन हुन सकेन? यो महत्त्वपूर्ण छ, यो सोचनीय छ, विचारणीय छ। यो देश कर्मचारीको कारणले पनि यो हकिकत भएको हो।
अबको चाहिँ जुन सरकार बन्दैछ उहाँहरूले चाहिँ के अरे कर्मचारी सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरूलाई नै खारेज गर्ने भन्नुभएको छ।
होइन, सबै गर्नै पर्छ, नगरी सुखै छैन। होइन भने उइट्याङका मुला हुन्छन्।
यसपछि त अलिक राम्रो काम होला नि त कर्मचारीहरूबाट पनि।
किनभने विभिन्न युनियनहरू, यो कर्मचारी सङ्गठन, अब हेर्नुहोस् न अहिले त गाउँ गाउँमा हाम्रो बालबच्चाले पढाउनु पर्ने राजनीतिकमा गएको हुन्छ, बच्चा पढाउनै पढाउँदैन, कर्मचारी सही गर्ने बित्तिकै पार्टीको काममा हिँड्छ, अनि नेपाली जनताको काम कसले गर्ने? अलिक ठुलो कुरो गरेर पार्टी लगाइहाल्छ। त्यसले गर्दा देश बिग्रेको हो नि त। त्यसले गर्दा मुख्य कारक तत्त्व भनेको यो देशको यो अवस्थामा पुर्याउनमा सबै कर्मचारी नभएर कार्य तर्जुमा जो मेकानिजम पुगेका छन् कार्यकारी कर्मचारीहरूको मानसिकताको पराकाष्ठाले यो अवस्था भएको। त्यसैले गर्दा हामीले यो कुराहरू पनि अब हामीले बुझ्नुपर्छ। र भनौँ यहाँ त केही भइदियो भने लोकसेवा पास गरेपछि देशले कति लुट्न सक्छौ, नेपाली जनताले कति भोट्न सक्छौ, लुट्नसम्म लुट भनेर लाइसेन्स दिएको जस्तो भयो कि। त्यसले गर्दा प्रत्येक 5 वर्षमा कार्य क्षमताको आधारमा के गर्नुपर्ने नेपाल सरकारको एउटा अङ्ग हो लोकसभा पनि, लोकसभाले पनि यो सोच्नुपर्छ।
हो,
किनकि एउटा खर्दाले एउटा फुल मन्त्रीलाई रिङ्ग्याएको अवस्थाहरू छ।
त्यो त छ,
किनकि त्यसको मुन भनेको त मन्त्री हुने मान्छे पनि त तपाईँको 72को संविधान, ऐन, कानुन, त्यसको दफा, उपधारा, धाराहरू सबै हरलाई अध्ययन गर्नु पर्दैन। ओ किन हुँदैन, यो भनेको यो, यो भनेको यो, यो भनेको के के कारणले हुँदैन भनेर प्रश्न गर्ने, निर्देशन दिन सक्ने ल्यागत हैसियतका तपाईँको मन्त्री र सांसदहरू पनि त हुनु पर्यो होला नि।
हुनु पर्यो। अब त होला नि त। अब कर्मचारी सङ्गठनहरू नै बन्द भएपछि त कमसेकम अलिक त लेभल घट्ला नि त तिनीहरूको त।
अब गर्छौँ भन्नु र गरेर देखाउनु फरक चिज हो।
अब त गर्ला नि त।
उइट्याङका मुला हुन् कि?
हामी त अब गर्ला भन्ने त हो नि। अब सरकारले त गर्छ भन्ने त अब समय आउँदैछ
किनकि सबैभन्दा यो विभिन्न राजनीतिक भातृ सङ्गठन यो विभिन्न यो छ नि, यो ट्रेड युनियन आदि त्यो सबै
न। यो खारेज
खारेजै गर्नुपर्छ क्या।
गर्ने भन्ने कुराको त आएको छ। अब के गर्छ त्यो चाहिँ अब पछि बताउला समयले,
अब बच्चा पढाउने बेलामा उता राजनीतिक कार्यक्रममा, जनताको काम गर्ने बेलामा सही गरेर उता भनौँ प्रोग्राममा, अनि देश कसरी सप्रिन्छ यार?
प्रोग्राममा, पार्टीमा। त्यसको लागि त अबको नयाँ नियमले काम गर्ला।
अलि बोल्न सक्ने, अलि बोल्न सक्ने, अलिकता भनौँ गर्न सक्ने मान्छेलाई त नाक र आँखाको इसारामा यसले त भोलि हामीले अप्ठ्यारो भन्छ यसलाई भनेर बाहिर खेदाउने, यो कुनै चलन राम्रो हो? समस्या छ नि। अब हाम्रो नेपालीको अहिले यस्तो खालको तपाईँको चाहिँ सिस्टम बसाइदियो सरकारले। तपाईँ हामीले दुःख गरेर बच्चा जन्माउँछौँ, हुर्काउँछौँ, पढाउँछौँ, क्वालिफाइड भएर नेपालले बाउआमाले विदेशीलाई बेच्नुपर्ने, यो त नेपाल सरकारसँग जोडिँदैन। त्यसले गर्दा यी यस्ता चिजहरू नेपालमै आफ्नो क्षमता, ल्यागत, आफ्नो क्वालिफिकेसन, आफ्नो दक्षता अनुसारको चाहिँ यी स्वरोजगारको व्यवस्थाहरू चाहिँ गरेर जानु र लानुपर्छ, अनि मात्रै यो देश बन्छ, समृद्धि बन्छ।
यस्तो छ यो देशमा कर्मचारी सङ्गठनहरू र कर्मचारी सुध्रियो भने 50% काम चाँडो हुन्छ।
75%
सबैजनालाई गलत भन्न पनि नमिल्ला नि त फेरि।
होइन, मैले अघि नै भने नि, कर्मचारी भनेको सबै होइन, त्यहाँ पनि पीडितहरू पीडासँग तपाईँ बस्ने कर्मचारी साथीहरू पनि थुप्रै हुनुहुन्छ। तर जो त्यो घुम्ने चेयरमा अन्धा मान्छे भएर जुन त्यो ड्राफ्ट बनाउने छ नि, पोलिसी बनाउने ठाउँमा छ नि, मलाई सबै कुरो पुगिरहेको छ, जो मन्त्री आए पनि, जो पार्टी आए पनि हर्लप्पै निल्ने सर्लप्पै निल्ने, मिलिहाल्ने निलिहाल्ने के।
त्यो व्यवस्था चाहिँ सक्ने भन्ने प्लानले आएको छ नयाँ सरकारले, अब गर्ला कि भन्नु त।
होइन, यदि नयाँ ढङ्गले गर्न सक्यो भने ओके, होइन भने नेपाली जनताले अब यो नयाँ पार्टी बनाउँदाहरूलाई पनि त्यति खासै हिसाब। यो कर्मचारी तन्त्र त के हो भने जुनसुकै पार्टी आए पनि पार्टी आयो अनि तपाईँको कार्यपालिका न्यायपालिका व्यवस्थापन जो जो अब टक्क गर्यो ल्यापै मिल्ने हर्पै सोपै मिल्ने के, सर्लक्कै मिल्ने सर्लक्कै निल्ने, अनि ढ्याउ ढ्याउ गरेर किर्ना त्यो तपाईँको आफ्नो कान्छाभाइ पनि देख्न नसक्ने गरी यत्रो भनौँ तपाईँको ढाडेर बस्ने यस्ता कुराहरू पनि हामीले अब नेपाली जनता आउने सरकारले अध्ययन गरेर स्याह खानुपर्छ, अनि मात्रै करप्सनहरू व्यथितिका कुराहरू रोकिन्छ। होइन भने यिनीहरूको माखे साङ्लो चुडाउन सक्नुपर्छ। माखे साङ्लो त छ नि त, या त छ नि होइन। अहिले तपाईँ सिंहदरबारभित्र जानु कर्मचारी मलाई लाग्छ झोला बोकेर कहाँ पुग्यो, कुन कार्यक्रममा पुगिसकेका छन्, के नेपाली जनताको काम गर्छ त्यो? बल्ल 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 भेट्यो भने पनि यो भएन त्यो भएन, रस दीर्घ आदि इत्यादि भनौँ उ गरेर फाइल यता र उता मात्रै छारेर बस्छ। टक्क गयो भने उसको अनुहार उज्यालो हुन्छ, टक्क त्यो उसले अलि अगाडि व्याख्या गरेको पनि सबै मिल्ने बनाइदिन्छ पैसा पाएपछि।
अहिले त अबको सरकारले डिजिटल गर्ने भन्दैछ नि त फेरि सबै कुरा।
ए बाबा, जति डिजिटल गर्ने त आफै धामी आफै बक्सी भएर त हुँदैन नि। धामी बक्सी त डिक्लेयर गरेर सबै गर्नु पर्यो नि त, पर्यो कि परेन? तपाईँ मुहान सफा हुनु परेन बगर सफा हुनलाई? मुहानै दूषित भएपछि तपाईँ धारा टुटीहरू सफा गरेर बगरका ढुङ्गाहरू सफा गरेर हुन्छ?
अबको मुहान त सचेर आउला नि त।
खै
पहिला कर्मचारी सुध्रिया थिएनन् र मुहान पनि सुध्रिया थिएन। मुहान बिग्रेको भएर नै कर्मचारी बिग्रिया हो नि त पहिला त। अब मुहान सुध्रेर आयो भने त कर्मचारी सुध्रेलान्। त्यो त हामीले आश त गर्नु पऱ्यो नि त।
खै
किनकि जनताले भोट दिएर यहाँसम्म पुऱ्याइसकेपछि काम गर्छु भनेर भएपछि त
होइन, नयाँ ढङ्गले फरक ढङ्गले अब आउने पार्टी दलहरू चाहिँ सचेर अगाडि बढ्यो भने राम्रै होला, नत्र भने अब नेपाली जनता वाग्दिस प्याक भएका छन्। अब मलाई लाग्छ अबको आन्दोलन भनेको
त्योभन्दा उग्र हुनेवाला छ।
अबको आन्दोलन जाति हुँदैन, पार्टी हुँदैन, धर्म हुँदैन, ओन्ली फर नेपाल, नेपाल नेपाल नेपाल, नेपाली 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 मात्रै हुनेहरूको विद्रोह हुने सम्भावना छ।
जब कि अबको सरकारले काम गर्न सकेन भने त त्यो यताउतै जसरी नै हुन्छ।
नेपाल रहे पो हामी नेपाली भएर रहन्छौँ त यार, नेपालै नरहेन भने यो अनि नेपाली भएर तपाईँ हामीले कहाँ कोसँग सान देखाउनु होइन? त्यसले गर्दा तपाईँ बाहुनको छोरो, म लिम्बूको छोरो, हामी दुईजनाले मिलाउनु पर्यो के, देशको बारेमा सोच्नु पर्यो के।
हामी यस्तो हो नि त, अब आउनेहरूलाई हामीले सुझाव दिनुपर्छ, यसरी गर भनेर त भन्नु पर्ला नि त।
यो एक प्रकारको तपाईँ हामी दुईजनाको कन्भर्सेसन त सुझावको रूपमा लिनु पर्यो नि त।
तपाईँहरू जस्तो तपाईँ जब कि राजनीतिमै अब काम गर्दै आउनु भएको छ, बुझ्दै आउनु भएको छ, सबैजनाको त्यो सोच विचार बुझ्दै आउनु भएको छ नि, यसरी गर्ने यसरी काम गर्ने भन्ने तपाईँहरूलाई आइडिया छ, त्यो त तपाईँहरूले सेयर गर्नु पर्ला नि त उहाँहरूलाई। अब यसरी गर्नुहोस्, यो गर्दा राम्रो हुन्छ, यसरी गर्दा राम्रो होला भनेर त हामीले सुझाव दिन सक्छौँ नि त।
होइन, अब मैले त त्यस्तो गर्दा सयौँ हजारौँ मैले त इन्टरभ्यू दिएर यो बनाउ मञ्चमा त्यति फोरममा त्यतिको स्टेजमा दुनियाँ बोलिराखेको छु, फिल्डमा पनि उत्रेर मैले आफ्नो मेरो ल्यागत र ऐसर अनुसार यो भर्खरै म उता पूर्वबाट आएकै 3-4 दिन हुँदैछ, म त आफ्नै तरिकाले हिँड्दैछु त।
सयौँ हजारौँलाई दिनु,
तर समस्या के हो भने अब तपाईँ हामी जस्तो अलिक फेयर काम गर्ने मान्छेलाई त हौ खिचिट्यौरी पो गर्छन् हौ, ए यस्तो गर्ने के भएन होला, यी यसो भन्दैछ। किनकि उसले त भनौँ नेपाली जनतालाई चुसेर देशलाई दोहन गरेर ऊ त नातिप्रातीलाई पुग्ने बनाएर चाहिँ ऊ त हेलोको भरमा, अहिले पनि त नेपाली जनताको बारेमा थाहा छ अधिकांश नेताहरूलाई, हेलोको भरमा तपाईँको कालानामा चामल पुग्छ, हेलोको भरमा एक नम्बर दाल पुग्छ, तेल पुग्छ, त्यो भनौँ मसला भुट मुचुन तपाईँको सबै आशाराम उसले पुगेर मात्रै हुन्छ।
त्यो त कर्मचारी तन्त्रले बिगारे हो।
कर्मचारी त पुरा नेताको उयो अब मेन भनेको नेतालाई सिकाउने विधि उपायहरू सिकाउने पनि फेरि कर्मचारी नै हुने।
अब
फेरि मन्त्रीज्यू नेताज्यू यो त यो पो त यसो हजुरलाई पनि हुन्छ मलाई पनि हुन्छ त्यो, अनि उपायहरू बुझाउने चाहिँ फेरि को हो त, उपाय बताउने को हो त? कर्मचारी हो कि। यसको मतलब सबै कर्मचारीले पनि दोस्न मिल्दैन के।
तर जो घुसिया कर्मचारीहरू छ नि, हो त्यस्ताहरूले नेताहरूले पनि बिगारेको अवस्था हो कि पार्टीले पनि बिगारेको अवस्था हो। अनि उसको स्वार्थ पुरा नहोइन्जेलसम्म चाहिँ मिल्ने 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 च्याप्पै टाँसेर मिल्ने, अनि अनुकूल भने सर्लप्पै निल्ने के। त्यो निलिँदा त अनि छेरेर कहाँ पुग्छ, जिन्दगीमा उक्सिनै नसक्ने गरी बनाइदिन्छ यस्ता नेता है। गाह्रो छ कि।
अब जुन बन्ने सरकारहरूलाई अब तपाईँको के सुझाव छ? अनि यसपछिको तपाईँको राजनीतिक यात्रा पनि होला नि त। तपाईँको अब जुन अब सरकार बन्छ, अब 84मा त स्थानीय सरकारको चुनाव पनि हुने होला। स्थानीय सरकारको लागि पनि केही तपाईँ तयारी गर्नुभएको जस्तो पनि लाग्छ कहिलेकाहीँ। यो बोलिरहँदाखेरि गरिरहँदाखेरि म यो काम गर्ने तयारी गर्छु भन्दाखेरि चाहिँ त्यो पनि तयारी छ कि जस्तो लाग्छ।
म एउटा साहित्यकार, मुन्धुम अनि राजनीतिक बोलिरहने एउटा सामाजिक अभियन्ता पनि हुँ। सामाजिक अभियान मार्फतबाट मैले, मेरो टिमले, हाम्रो टिमले धेरै धेरै ठुल्ठुला कामहरू पनि गरेका छौँ। जस्तो त्यो मध्ये एउटा इक्जाम्पल, नेपालको इतिहासमा हिल्याङ राजा भनेको चाहिँ तत्कालीन पृथ्वी शाहका समकालीन यी दुवै राजाले 1831मा ऐतिहासिक एउटा तपाईँको चाहिँ सम्झौता गरेपछि वर्तमान नेपालको नक्सा कोरिन सफल भएको थियो। त्यही राजा हाङ हिल्याङ योङहाङको स्मृतिमा हामीले गाउँपालिका बनायौँ, दरबार बनायौँ, हिल्याङ सङ्ग्रहालय बनायौँ, तपाईँको दुईवटा स्ट्याचु मूर्तिहरू बनायौँ। यो सामाजिक अभियान मार्फत चाहिँ नेपाल सरकारले ढकढक्याएर यो कामहरू गर्यौँ। अब सामाजिक अभियानमा विभिन्न यो कानुनी अडचनहरू, तपाईँको ऐन कानुन दुनियाँभरको तपाईँको चाहिँ दुनियाँ व्याख्या गरेर दुःख दिने अवस्थाहरू कर्मचारीबाट मैले तितो अनुभव गरेको छु। त्यसैले अन्तिम सत्य र तथ्य भनेको राजनीतिमा जोडिनुपर्छ भनेर म पनि त्यही मैले अभियान मार्फतबाट हिल्याङ गाउँपालिका बनाएँ, हिल्याङ इतिहास लेखेँ, पढेँ, बुकहरू लेखेँ, दुनियाँभर बजेट निकासा गरेर त्यो लेभल मेन्टेन गरेर अहिले करोडौँको तपाईँको बजेट निकासा भएर गाउँपालिका बनाएर बनाउँ, दरबारहरू बनायौँ, गेट प्रवेशद्वारहरू बनायौँ, सङ्ग्रहालयहरू बनायौँ, होइन। अब अन्तिम सत्य र तथ्य भनेको त्यो गाँठो फुकाउने ठाउँ चाहिँ राजनीतिक रहेछ। त्यसैले आउने चौरासीको लागि मैले पनि त्यो गाउँपालिकाको मेयर अथवा अध्यक्षको लागि म तयारी गर्दैछु।
तपाईँ मेयरको तयारी गरिरहँदाखेरि पार्टीगत रूपमा जानुहुन्छ कि स्वतन्त्र भएर जानुहुन्छ?
अब मैले चाहिँ अहिलेसम्म विचार गरेको तपाईँको पुराना पार्टीहरूबाट त सम्भवै छैन है।
सम्भव छैन।
उहाँहरूको तपाईँको यत्रो वर्ष हामीले अध्ययन गरेको, म आफै एउटा पोलिटिकल बिट हेर्ने र बोल्ने लेख्ने मान्छे भएकोले उहाँहरूको सबै मैले बुझिसकेको छु। नयाँ पार्टी बनाउँदाहरू पनि खासै त्यति फेयर देखिँदैन। एउटा आशा लाग्दो चाहिँ अहिले पछिल्लो अवस्थामा हर्क साम्पाङले दर्ता गरेको श्रम संस्कृति पार्टी अहिले देशको माग, जनताको माग, समयको माग भएकोले त्यो पार्टीबाट जोडिएर म उम्मेदवारी उठ्दैछु, दिँदैछु र मलाई लाग्छ जित पनि निश्चित छ। किनकि मैले एक प्रकारको त्यहाँ मैले सबै वस्तुगत अध्ययनहरू पनि गरेको छु, होइन। चुनाव उठ्नु र चुनाव लड्नु पनि फरक चिज हो। शब्द अझै तपाईँ राम्ररी सुन्नुहोला। चुनाव उठ्नु भनेको चुनाव जित्नु हो, चुनाव लड्नु भनेको त्यो उठेर जित्ने मान्छेको मुनि खुट्टा तान्नु हो, त्यसलाई चाहिँ चुनाव लड्नु भन्छ। त्यसैले म चुनाव लड्दै होइन, म चुनाव उठ्दैछु, चुनाव जित्दैछु श्रम संस्कृति पार्टीबाट।
तपाईँ प्रष्ट बोल्ने मान्छे होइन, प्रष्ट बोल्नुहुन्छ। तपाईँ स्वतन्त्र गएर पनि त उठ्न सक्नुहुन्थ्यो, काम गर्न सक्नुहुन्छ नि त। पार्टीमै जानुपर्ने छ र?
होइन, भोलि अब तपाईँको चाहिँ मैले विश्वास गरेको पार्टीले पनि चलखेल गर्न थाल्यो भने
त्यो त टाइम छ नि त, त्यो टाइमसम्म तपाईँ बुझ्नुहुन्छ होला नि त।
बाँकी छ। राजनीतिको धेरै नर्म्सहरू हुन्छ, हाँगाबिङ्गाहरू हुन्छ, होइन, राजनीतिकभित्रको राजनीतिक हुन्छ। त्यो बिचमा त्यतिखेरसम्म चाहिँ अहिलेसम्म चाहिँ मैले खुलेर भनेको तपाईँको श्रम संस्कृति पार्टी अर्थात् त्यसको केन्द्रीय अध्यक्ष श्रद्धेय हर्क साम्पाङज्यूको पार्टीबाटै चुनाव उठ्ने उद्देश्य लक्ष्यसहित म अगाडि बढेको छ। विभिन्न आफ्नै तल मैले पनि त्यो एउटा स्थानीयसँग चाहिँ कन्भर्सेसन गरेर, विचार विमर्श गरेर होइन, श्रम उत्पादन र प्रयोगका कुराहरू त्यहाँका पब्लिकहरूसँग चाहिँ परामर्श गरेर कसरी जाने, कसरी हुन्छ, अब हिजो हामीले यो अवस्थामा पुर्याए, अब नयाँ ढङ्गले नयाँ सिराका साथ अगाडि जानुपर्छ, लानुपर्छ भनेर भर्खरै म उता पूर्वबाट यहाँ फर्केर आएको 3-4 दिन हुन्छ काठमाडौँमा। अब फेरि 2-4 दिनमै म पूर्व नै जाँदैछु। यदि अब तपाईँले सोधेको प्रश्नको यदि त्यहाँबाट पनि चलखेल भयो आदि त्यहाँबाट पनि भयो भने बाटो प्रशस्त छ मेरो लागि चाहिँ।
पार्टी नै रोज्ने कि स्वतन्त्र भएर जाने तपाईँ त्यसपछि चाहिँ?
होइन, अप्सनहरू सबै कहिले पनि त्यो च्याप्टर क्लोज गरिहाल्नु हुँदैन।
अहिलेको अवस्थामा तपाईँको पार्टीको अवस्थामा भन्दा पनि
होइन, राजनीतिकमा कहिले पनि तपाईँ च्याप्टर क्लोज गरिहाल्नु हुँदैन, त्यो अप्सनहरू छोडिराख्नुपर्छ। कुनै पनि बेला पुसेर फालेको सिन्का पनि काम लाग्छ। त्यसैले तपाईँ हामी जतिको मान्छे ब्याकअपसहित बोल्नुपर्छ, अगाडि बढ्नुपर्छ। तर यो 84मा चाहिँ मेयर उठेर छोड्ने, जितेर छोड्ने, चुनाव म लड्दिनँ। चुनाव लड्नु भनेको चुनाव उठेर जित्नेको खुट्टा तान्नु हो, त्यसलाई चुनाव लड्नु भन्छ। हेर्नुहोस् है, धेरै यहाँ नेता नेतृत्वहरू होइन आदि इत्यादि यहाँ नेता भनाउँदाखेरि बोलेको छैन, चुनाव लड्दैछु नि म पनि, चुनाव लड्ने हो नि भन्छ। अब लड्न त के, अब को को लड्छ लड्छ नि होइन, जित्ने मान्छे त उठ्छ अनि छट्टै जित्छ।
त्यसो भए तपाईँको मेयर भइसकेपछि के के कामको लागि प्लानिङ गर्नुभएको छ, कस्तो काम गर्छु भन्ने सोच्नु भएको छ?
ए मैले यदि मेरो त्यो ठाउँको लागि त्यो भौगोलिक परिस्थितिलाई अध्ययन गर्ने हो।
त्यो ठाउँको लागि तपाईँले विकासका कामहरू
जस्तो मधेसको समभाग र पहाडको फरक चिज हुन्छ, माथि लेक साइड पहाड कछाड मधेस, तपाईँको मेचीकाली हिमाल पहाड तराईको त्यो एरियाको त्यहाँको वस्तुगत विषयवस्तुलाई अध्ययन गरेर अगाडि बढ्ने हो।
फरक हुन्छ,
स्थानीय ऐनको अधिकार टेकेर काम गर्ने हो कि त्यो स्थानीय ऐनको अधिकार टेकेर काम गर्दै गर्दा एउटा कार्यकारी अध्यक्ष वा मेयरले चाहिँ पहिले मुहान सफा गर्ने काम गर्नु पर्यो, अनि तल आफै सफा भएर आउँछ। मुहानै दूषित भएपछि तल बगर सफा गरेर धारा टुटीहरू सफा गरेर हुँदैन। एक दोस्रो कुरो त्यहाँको भूगोलको त्यहाँको माटो उर्वरहरू के के सम्भावना छ त, त्यो सम्भावनाले टेकेर जनतालाई सम्झाएर जनतासँग बुझाएर कन्भर्सेसन गरेर स्थानीय के के सम्भावनाहरू छ त्यो सम्भावना सबैलाई चाहिँ फ्लोरमा फालिदिने अनि सबैसँग राय सुझाव लिने, राय सुझाव दिने, एक आपसमा जनतासँग घोलमेल भएर तपाईँको चाहिँ सबैले निर्णय गरेर कसरी जाँदा राम्रो हुन्छ भनेर भन्नु पर्यो।
त्यसको लागि त योजना बनाउनु पर्ला नि त।
अनि तेस्रो कुरो जनताले के बुझाउनु पर्यो भने हिजोको ढङढङ्गेबाट चिरफार गरेर अगाडि बढ्नको लागि लेनदेनका कुराहरू गर्नु हुँदैन। म दिन पनि सक्दिनँ, तपाईँहरूसँग लिन पनि सक्दिनँ। जहाँ लेनदेन हुन्छ त्यहाँ भ्रष्टाचार व्यथिति सुरु हुन्छ भनेर जनताले बुझाउन सक्नु पर्यो। जहाँ लेनदेन काम हुनुभन्दा अगाडि लेनदेन भएपछि भ्रष्टाचारको बिउ त त्यहाँबाट रोपेको हो नि त, यो जनताले बुझाउन सक्नुपर्छ। त्यसैले यो ढङ्गले स्थानीय ऐन टेकेर त्यो अधिकार प्रयोग गरेर अगाडि बढ्यो भने देश त स्वतः स्फूर्त तपाईँको बन्छ। या त किनभने काम हुनुभन्दा अगाडि एक आपसमा लेनदेनका कुरा हुन्छ, त्यो भ्रष्टाचारको बिउ त्यही हो, त्यहाँ झाँगिएर जान्छ अनि तपाईँको क्यान्सर भएर कहिल्यै निको नहुने गरी।
त्यसो भए तपाईँ जुन प्लानिङ गर्नुभएको छ भ्रष्टाचारलाई नै खाली गर्ने गरी मेयर पदको लागि उम्मेदवारी दिँदै हुनुहुन्छ।
सायद मलाई लाग्छ यो 1-1.5 वर्ष यतादेखि म त्यो तयारी गर्दैछु। तयारीमा धेरै राजनीतिक दल, त्यहाँका स्थानीय राजनीतिक दल, त्यहाँका ठुटे नेता आदि इत्यादि चाहिँ धेरै तरङ्गित अबको अवस्था छ। हर्क योङयाङ अब यहाँ यसरी चाहिँ चुनाव उठ्दैछ, त्यो तयारी गर्दैछ भने धेरैको अहिले निन्द्रा हराम पनि भएको छ। त्यो मैले राम्ररी बुझेको छु।
म कुनै नेताले धाउँदिनँ, म जनताले धाउने मान्छे हुँ।
तपाईँ राम्रो काम गर्ने प्लान गर्दै जानु हुँदैछ भने स्वतन्त्र गएर पनि काम गर्न सक्नुहुन्थ्यो।
अनि त्यो अप्सनहरू छ, खुला छ, सबै खुला छ।
अहिलेको लागि त तपाईँले अहिलेबाट पार्टीमै लागेर म यसरी गर्छु भनेर जानुभन्दा स्वतन्त्र काम गर्दै गएको भए राम्रो हुन्थ्यो होला नि त।
अनि एउटा किनभने म पनि एउटा सामाजिक अभियान त्यो करोडौँको तपाईँ बजेट निकासा गरेर म काम गर्ने मान्छे हुँ। तर म पनि अलि पछिल्लो म हर्क साम्पाङको त्यो विविध एङ्गलबाट मैले अध्ययन गरेँ कि हर्क साम्पाङ पनि तपाईँको लामो सबै सामाजिक अभियन्ता हो, हामी समकालीन हो। तर अन्तिममा के हो भने यत्रो वर्ष तपाईँको 17, 18, 20 वर्षसम्म पनि काहीँ कतै केही नगरिकन एक करोड लडो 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 लडो, व्यथितिको बारेमा बोल्यो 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 अनि सर्लक्कै उठेको मान्छे हो। राम्रो चिजलाई चाहिँ सन्दर्भ स्रोत लिएर शिरोधार गरेर मान्छे व्यक्तिले होइन उसको कामले मानेर अगाडि बढ्दा हुन्छ भनेर अन्तिम सत्य निर्णय तथ्यसहित म भएर हर्क साम्पाङको पार्टी श्रम संस्कृति दलमा आबद्ध भएर काम गर्न थालेको पनि 6-7 महिना भयो। अब भोलि त्यो पार्टीमा पनि पुरानो जस्तै आउन थाल्यो भने त सोच्न त, किनभने मैले अप्सनहरू त कहीँ कतै पनि क्लोज गरेको छैन नि त।
पार्टी खुलेको दर्ता भएकै 3-4 महिनाभन्दा माथि भएको छ नि, 6-7 महिना तपाईँ कसरी पार्टीमा सदस्य हुनुभयो त?
होइन, योभन्दा अगाडि त जो 28 वर्ष जतिका जुन काम नभएको चिजहरू 48 किलोमिटरको तपाईँको 98 दिनमा तपाईँको नेपाल सरकार एक रुपियाँ पैसा बिना त नेपाली जनताले तपाईँको चाहिँ एउटा त्यो तरिकाले कन्भिन्स गराएर पैसा विदेशबाट सारा नेपालीबाट चाहिँ तपाईँको चाहिँ छाक काटेर भन्यो बर्थडे तपाईँको बाउआमाको स्मृतिमा, बुढीको बर्थडे, बाउको छोराछोरीको बर्थडेका कुरा छाक काटेर सारा विदेशमा प्रवासमा रहने नेपाली जनताहरूले त हर्क साम्पाङले राम्रो काम गर्छन्, त्यत्रो खरबौँ खरबौँ पैसा उठाएर त्यो लेभल त गऱ्यो नि त। त्यो त तपाईँ हामीले जान्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो नि त।
हो।
त्यसैले म पनि बाध्य भएर हर्क साम्पाङको पछाडि गुरु थापेर म अगाडि जान लागेको हो। त्यसैले श्रम संस्कृति पार्टी नम्बर 1 मैले उहाँको मार्फतबाट जाने
तपाईँले ल यसको यो विषयमा यदि श्रम संस्कृति पार्टी भएन र राम्रो लागेन, पछिको अपडेटमा चाहिँ राम्रो भएन भने कुन पार्टी गर्नुहुन्छ तपाईँ, कुन पार्टी जानुहुन्छ?
होइन। अहिले चाहिँ
तपाईँको अप्सनमा भएको पार्टीहरू कुन कुन छन् भन्न खोजेँ?
होइन, यो अहिले यो पार्टी भन्दिनँ, अप्सन सबै खुला छ। भोलि किनभने राजनीतिको कुनै पनि बेला तपाईँको चाहिँ रात पर्छ अग्राग पलाउँछ होइन, सबै अप्सन खुला छ। तर अहिलेसम्म मेरो मन मस्तिष्कले र हर्क साम्पाङको एउटा जुन पथ छ नि, पोलिसी छ नि, मिसन छ नि, भिजन छ नि, अत्याधिक औधी मन पराएर मन परेर म त्यता लागेको हुँ।
अब आउने 84को चुनावको लागि तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छु। प्लस अब आउने जुन चुनाव छ स्थानीय सरकारको चुनाव, त्यसको लागि राम्रोसँग काम गर्ने आफ्नो खाका तयार गर्नु होला। कसरी गर्ने, आफ्नो क्षेत्रको विकास कसरी गर्ने, तपाईँले विकास गर्ने ठाउँ हो मेयर भने त काम गर्ने ठाउँ हो, त्यसको लागि प्लानिङ गर्नु होला। त्यसको लागि अग्रिम शुभकामना दिन चाहन्छु। र अब आउने सरकारलाई तपाईँको सुझाव छोटकरीमा दिनु न।
पुरानो पार्टीको कपी पेस्टमा नचल्नु, नयाँ ढङ्गले फरक ढङ्गले वाउ भन्ने खालको नेपाली जनतालाई खुसी बनाउनुहोस्। नेपाली जनताले खुसी बनाउनु भएन भने आफू राष्ट्र पार्टी अन्तर्राष्ट्रिय पार्टी भएर जानु र लानु, राजनीतिक रणनीतिक कूटनीतिक तिनटै तपाईँको ज्ञाता मान्छेहरू एक्सपर्टिजहरू युज गर्नुहोस्, प्रयोग गर्नुहोस्, तान्नुहोस्, लानुहोस् है। आला काँचा मान्छेहरूको लैलैमा नलाग्नुहोस्। अधिकांश अहिले नयाँ पार्टीहरूले आला काँचाहरू पनि ल्याएको देखिन्छ, दिएको देखिन्छ। त्यस्तो चिजहरूलाई एक कदम अगाडि छ भने 100 कदम ब्याकअप राखेर अगाडि बढ्नु होला। पुरानो पार्टीले what is back Nepali जनताले देशलाई यो अवस्थामा पुर्यायो, यही ढङ्गले चल्छौँ भन्ने भ्रमबाट बाहिर निस्किनुहोस्, अगाडि बढ्नुहोस् नयाँ ढङ्गले फरक ढङ्गले। तपाईँको जो छ नि हर्क साम्पाङको अर्को एउटा छ नि त्यहाँ नारा, प्रकृति संस्कृति र प्रविधि। प्रकृति भनेको यो धरती हो, माटो हो, यो उर्वर बनाउनु पर्यो, उत्पादन गर्नु पर्यो, अनि उत्पादन तपाईँ हामी खानु पर्यो, बाँच्नु पर्यो, हाँस्नु पर्यो, नाच्नु पर्यो होइन। अनि त्यसपछि संस्कृतिका कुराहरू, त्यसपछि पहिचान चिनारीका कुराहरू भयो। एक आपसमा जब तपाईँ हामी सबल भएर नै तपाईँको स्ट्याटस के हो, मेरो स्ट्याटस भने एक आपसमा चाहिँ तपाईँ हामी कन्भर्सेसन गर्न पाउँछौँ नि। त्यो चिनारी परिचय त्यो तपाईँको होइन संस्कृतिसँग रिलेटेड हो नि त, होइन?
हो,
त्यसै गर्दै प्रकृति र संस्कृतिलाई चाहिँ समय सापेक्ष रूपान्तरण गर्दै जाने के हो त? प्रविधि हो के।
प्रविधि।
त्यो प्रविधिलाई तपाईँको चाहिँ एकै प्रविधिमा होहल्ला मात्रै गरेर पहिले बेस त चाहियो होला नि त, उभिने धरती त चाहियो नि, माटो त चाहियो नि, उब्जाउने चिजहरू, उभिने चिजहरू, बाँच्ने आधारभूत आवश्यकता त माटो नै उर्वर बनाउनु पर्यो नि त, त्यो प्रकृति भयो।
चाहियो चाहियो। हजुर,
त्यसै गरी तपाईँको हामी संस्कृतिमा जानु पर्यो। संस्कृति भनेको तपाईँको पहिचानका कुरो भए, स्टाटसका कुराहरू भए, चिनारीका कुराहरू, परिचयका कुराहरू भए, यावत कुराहरू। अनि प्रकृतिले दिएको र संस्कृतिले दिएको कुरो समय सापेक्ष विश्वभरिलाई बुझाउँदै जाने र लाने के हो त? प्रविधि हो।
प्रविधि।
होइन, त्यो तिनटै चिजलाई चाहिँ ठ्याक्कै समाएर यो हर्क साम्पाङले त्यो शब्द ग्रेड गर्यो, तर हर्क साम्पाङको पेवा होइन। तपाईँ हामीले पनि त्यो प्रकृति भनेको के हो, संस्कृति भनेको, प्रविधि के हो, त्यो ठन्डा दिमागले बुझौँ, आफ्नो तरिकाले बुझाएर त्यसलाई फ्युजन गराउँदै यो जहाँ जसरी हुन्छ यो देशले बनाउने, सजाउने र बनाउने न हो, बचाउने न हो, होइन र?
हो, बचाउने।
त्यसैले यो ढङ्गले जानुपर्छ। र अब हिल्याङ गाउँपालिकामा म अहिले त्यहाँका हिल्याङ गाउँपालिका जनतालाई म के भन्न चाहन्छु भने, हर्क योङहाङले हिल्याङ फाउन्डेसनको अध्यक्ष, संस्थापक अध्यक्ष भएर कार्यकारी अध्यक्ष भइरहँदा के के काम गरे, नाम भनौँ हिल्याङ गाउँपालिका नामकरणदेखि लिएर खरबौँ बजेट तपाईँको निकासा गर्ने त्यो संरचना तपाईँहरूले परिकल्पना गरेको भित्र त्यो 1200-1400 जङ्गलभित्र त्यो संरचना बनाउने जुन भूमिका थियो। अब आउने दिनमा तपाईँहरूले मलाई विश्वास गर्नु भयो र मलाई जिताउनु भयो भने 5 वर्षमा हिल्याङ गाउँपालिका नेपालकै एउटा नमुना गाउँपालिका बनाउने, फरक ढङ्गले एउटा टुरिज्म हब बनाउन सकिनँ भने तपाईँहरूले सर्लक्कै मलाई खेदाउँदा हुन्छ। फेरि काठमाडौँमा आएर म चिया बेच्न तयार छु। म चिया बेचेरै, पहिले घर बेचेर इतिहास खोजेँ, अब पसल बेचेर राजनीति गर्दैछु। अब तपाईँहरूले यत्तिको मान्छेलाई हामीले जितायौँ भने यसले पक्कै काम गर्न सक्छ जस्तो लाग्छ भने मेरो पछाडि लाग्नु होला, मलाई भोट दिनु होला, होइन? यदि मैले जितेर मैले बाचाबन्धन यी दुनियाँको आश्वासन म दिन्न, स्थानीय ऐन टेकेर स्थानीय ऐनले दिएको अधिकार प्रयोग गरेर मुहान सफा गर्ने काम एक नम्बरमा गर्छु, बगर आफै सफा हुन्छ। दोस्रोमा त्यो हिल्याङ गाउँपालिका नेपालकै, पूर्वाञ्चलको मात्रै भन्दिनँ, नेपालकै एउटा पर्यटक हब, टुरिज्म हब बनाउने मेरो लक्ष्य छ। त्यसको आन्तरिक स्रोत र बाह्य स्रोत के के हुनसक्छ, त्यसको पोलिसीहरू के के हुनसक्छ, त्यो कुराहरू मैले राम्ररी स्थानीय अध्ययन गरेको छु, कानुन अध्ययन गरेको छु, 72 परिकल्पना गरेको संविधान पढेको छु। त्यसैले यो ढङ्गले हामी गरौँ, गर्नेछु। तेस्रो कुरो चाहिँ अब यो देशलाई बनाउने सजाउने तपाईँ हामी सबैको काँधमा आएको छ। यो कुरो बुझौँ, चेतनासहित कुरो बुझेर अगाडि बढौँ। हस्त धन्यवाद, सेवारो, नमस्ते।
धन्यवाद।